श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार, हार्दिक स्वागत छ। सन् 2024 को यहाँहरूलाई म हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना त गर्न चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृ थानीमानी देवी देवताहरूले सदा तपाईँको रक्षा गरून् र कल्याण गरून्। र आज हामी सन् 2024 को वार्षिक राशिफलमा मेष राशि, वृष राशि, मिथुन राशि र कर्कट राशिको सम्पूर्ण भविष्यवाणी लिएर म उपस्थित भएको छु। 2024 का लागि मेष राशिदेखि कर्कट राशिसम्मका यी राशिहरूका लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा, दीक्षा र सन्तान आदि, रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी, प्रत्येक क्षेत्रमा तपाईँको जीवन के कस्तो रहन्छ, कुन कुन कुराको सामना गर्नुपर्नेछ, कुन कुराको तपाईँको लागि शुभ रहेको छ, कुन कुराको लागि अशुभ रहेको छ, यो सम्पूर्ण विवरणहरू लिएर म यहाँहरूका माझमा लाइभ मार्फत यो भिडियोको जानकारीका साथमा उपस्थित भएको छु। यहाँहरूले यो भिडियोलाई सक्दो सेयर, लाइक र कमेन्ट गरिदिनुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् र आगामी 2024 को वर्षमा तपाईँलाई आँटेको र ताकेको पुगोस् र आदि सुख शान्ति समृद्धिको वृद्धि होस् भन्दै म विशेष रूपमा अगाडि बढ्न चाहन्छु र यहाँहरूको लागि भगवानसँग पनि म प्रार्थना गर्दछु सबैको जयका साथ र भगवान 33 कोटी देवताहरू र कुलपितृहरू थानीमानी देवी देवताहरूले सदा रक्षा गरून्। र सबैभन्दा पहिला मैले मेष राशिबाट सुरुवात गर्नेछु। मेष राशिका लागि सन् 2024 को ग्रह नक्षत्र अनुसार यो विशेष गरेर हाम्रो एस्ट्रो दर्शन मार्फत हामीले तपाईँलाई आउने जीवनमा अशुभ र शुभ प्रभावको बारेमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिला मेष राशिको लागि प्रेम विवाह र यसको प्रेम रिलेसनको बारेमा कुराकानी गर्नेछौँ। सन् 2024 मा मेष राशिका मानिसहरूका लागि प्रेम जीवनको लागि अत्यन्त उत्तम देखिन्छ। प्रेम विवाहको योग छ, किनभने शनि महाराज तपाईँको वर्षभरि कुम्भ राशि आयभावमा रहनुहुनेछ भने केही बाधा अवरोधहरू आउन सक्छन्। एक दुसरालाई बुझेर अगाडि बढ्नुपर्ने देखिन्छ। पाँचौँ घरमा दृष्टि भएका कारणले सम्बन्धलाई अलिकति गहिरो बनाउन पनि मद्दत चाहिँ गर्नेछन् र सुरुवातबाट देवगुरु बृहस्पति तपाईँको लग्न भावमा मेष राशिमा बसेर पञ्चम भाव, सप्तम भाव र भाग्य स्थानलाई हेर्दै हुनुहुन्छ, जसका कारणले यो विराजमान हुने पाँचौँ घरमा पूर्ण दृष्टि भएका कारणले अभावितहरूका लागि जीवनमा तपाईँको लागि प्रेमको सम्भावना रहेको छ। प्रेमको गाँठो कसिलो हुनेछ र शनि बृहस्पतिको संयोगले प्रेम विवाहको सम्भावना बनेको छ। र यो वर्षभरि वैशाख सन् 2024 देखि लिएर तपाईँको लागि 2081 सम्मको समयमा र मे 1 तारिकसम्ममा देवगुरु बृहस्पति तपाईँको मेष राशिबाट वृष राशिमा प्रवेश गर्नुहुनेछ, जसका कारणले गर्दा यो वृष राशिको घरमा देवगुरु बृहस्पतिको गोचर हुनु यहाँहरूका लागि पाँचौँ र सन्तान सातौँ घरबाट स्थान गर्ने भएका कारणले, प्रस्थान गर्ने भएका कारणले सम्बन्धमा केही थोरै असमझदारी चाहिँ हुन सक्छन्। मेसम्ममा प्रेम जीवनका लागि अत्यन्त उत्तम योगहरू बनेको छ। अप्रेलदेखि जुनसम्मको अवधि थोरै अप्ठ्यारो हुन सक्छ र अभावित हुनुहुन्छ भने यो वर्षको सुरुवातमा तपाईँको विवाहको लागि, प्रेम रिलेसनका लागि, सिङ्गल रहनुहुनेहरूका लागि, वैवाहिक जीवनका लागि, सौभाग्यका लागि र वैवाहिक जीवनमा रोमान्स र रोमान्टिकका लागि अत्यन्त शुभ योगहरू बनेका छन् र निरन्तर भाग्यले साथ दिनेछ। सन् 2024 को वर्षमा मेष राशिलाई प्रेम जीवन अत्यन्त उत्कृष्ट देखिन्छ। यसै गरी मैले अब पूर्ण रूपमा करियरको लागि जो नोकरी तपाईँका लागि गर्दै हुनुहुन्छ उहाँहरूको लागि लिँदैछु। यो वर्षको सुरुवात तपाईँको करियरमा स्थिरता ल्याउने देखिएको छ। यो समय वरिष्ठ अधिकारी तपाईँलाई आशीर्वाद प्रदान गर्नेछन्। जागिर पेसाका क्षेत्रबाट, नोकरीको क्षेत्रबाट पुरस्कार, उच्च पद, प्रतिष्ठा, राज्य लाभहरू देखिएका छन्। वर्षको पहिलो भागमा राम्रो सफलता प्राप्ति हुनेछ। मार्च अप्रेलको बीचमा तपाईँको तलबहरू बढेर जानेछ र उच्च पद प्रतिष्ठाको योगहरू देखिएका छन्। यदि तपाईँ जागिर परिवर्तन गर्ने योजना बनाउँदै हुनुहुन्छ भने अगस्त महिना यसको लागि तपाईँको लागि अझै राम्रो हुन सक्ने देखिएको छ। देश विदेशमा गएर काम गर्नेहरूका लागि मेष राशिका लागि निकै शुभ योग बनेको छ। वर्तमान केही समस्याहरूको सामना गर्नुपर्ने हुन्छ, त्यसैले समाधानी अपनाएर कार्यहरू गर्नुहोला। र सेप्टेम्बरदेखि अक्टोबर बाहेक नोभेम्बर दिसम्बर महिनामा तपाईँलाई करियरमा, आफ्नो नोकरीमा, व्यापारमा, व्यवसायका क्षेत्रलाई पनि राम्रै प्रतिफल प्राप्त गरेर नाम दाम, इज्जत, धन सम्पत्तिहरू प्राप्त गर्न सक्ने योगहरू छन्। त्यसैले समाधानी अपनाउनु र आफ्नो कामहरू निरन्तर गर्नु। जसै गरी हामीले सेप्टेम्बर अक्टोबर बाहेक दिसम्बर नोभेम्बर महिनामा तपाईँलाई अत्यन्त उत्तम राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। अप्रेल र सेप्टेम्बरको बीचमा नयाँ व्यापार व्यवसायहरू सुरुवात गर्न सक्नुहुन्छ। विदेश जानको लागि राम्रो अवसर प्राप्ति हुने योगहरू बनेका छन् र देवगुरु बृहस्पति पाँचौँ घरमा र नवौँ घरमा पूर्ण रूपमा रहेको कारणले, दृष्टि रहेको कारणले प्रथम घरमा रहेका छन्, जसका कारणले यो तपाईँको लागि सुरुवातको समय अत्याधिक राम्रो र तपाईँको लागि सकारात्मक अनेक चिजहरूको प्राप्ति गर्न सक्ने क्षमताको राम्रो योगहरू देखिएको छ। सेप्टेम्बरदेखि अक्टोबरसम्मको अवधिभित्रमा जागिर पेसा नोकरीका लागि प्रतियोगिता परीक्षामा सफल बनाउन सक्ने देखिन्छ। त्यसअघि तपाईँको मेदेखि जुनसम्मको समयमा तपाईँलाई अझै अनुकूल शुभ साबित उच्च शिक्षा हासिल गर्ने विद्यार्थीहरूका लागि पनि यो वर्षको सुरुवात निकै राम्रो रहेको छ र विदेशमा गएर प्रशस्त धन सम्पत्ति कमाउने, अध्ययन गर्ने, जागिर पेसाहरू गर्ने या जागिर पेसाहरू परिवर्तन गर्ने आदि तपाईँको मनोकामनाहरू पूर्ण भएर जान सक्ने योगहरू पनि धेरै देखिएको छ। किनकि तपाईँलाई साक्षात् महा सरस्वतीको कृपा आशीर्वाद प्राप्ति गर्न सक्ने योगहरू बनेका छन्। निरन्तर भाग्यले साथ दिनेछ सन् 2024 को वर्षमा। यसै गरी मेष राशिका व्यक्तिहरूका लागि आर्थिक जीवनको बारेमा हामीले कुराकानी गर्दै जाँदाखेरि सन् 2024 को भविष्यवाणीमा जति पनि हुनुहुन्छ स्वदेशदेखि विदेशसम्ममा उहाँहरूका लागि आर्थिक जीवनको बारेमा, पैसाको बारेमा, सम्पत्तिको बारेमा यहाँहरूका लागि हेर्ने हो भने सन् 2024 तपाईँको लागि आर्थिक क्षेत्रमा चाहिँ विभिन्न देश विदेशबाट कै स्रोत साधनबाट धन सम्पत्ति कमाउने योगहरू बनेको छ। अपार रूपमा ठुलो धनराशि प्राप्त हुन सक्ने योगहरू छन्। किनकि तपाईँलाई outdoor, indoor, share market, online market, digital market, भूमि, भवन, संस्थासँग सम्बन्धितका कार्यहरूबाट, किनकि शनि 11औं भावमा आय भावमा आफ्नै राशि कुम्भ राशिमा रहेका छन्, जसका कारणले गर्दा यो वर्षभरि आम्दानीको स्थिति भइरहनेछ। कही स्रोत साधनबाट धन सम्पत्ति कमाउन सक्ने देखिन्छ। यसका साथसाथै 12औं घरमा बस्नुभएका राहु महाराजको वर्षभरि उपस्थितिका कारणले खर्चमा भने केही ठुलो वृद्धि हुन सक्ने सङ्केतहरू रहेका छन्। तर राहुको स्वस्ति शान्ति गर्नुभयो भने राम्रो हुन्छ। वर्षको प्रारम्भमा तपाईँको विगत लगानीबाट राम्रो प्रतिफल प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। जागिरमा काम गर्ने व्यक्तिगत जीवनमा वार्षिक लाभको, आर्थिक लाभको योग सम्भावना रहेको छ, किनभने पदोन्नति पाउनुहुनेछ, तपाईँको तलबमा वृद्धि हुनेछ र विशेष गरेर व्यापार र व्यवसाय बन्द भएका व्यापार व्यवसायबाट अत्याधिक लाभहरू र नयाँ रूपमा गर्न सक्ने देखिन्छन्। सम्बन्धित व्यक्तिहरूको लागि राम्रो आर्थिक लाभको सम्भावना रहेको छ। सेयर बजारसँग सम्बन्धित कुनै कार्यहरू गर्दै हुनुहुन्छ भने निकै राम्रो देखिएको छ। लगानी गर्दै हुनुहुन्छ भने यो विशेष गरेर तपाईँको अगस्त महिना, अक्टोबर महिना तपाईँका लागि अझै उपयुक्त छ। कुनै पनि सङ्घ संस्थासँग इन्भेस्ट, भूमि भवनसँग इन्भेस्टहरू आदि गर्न चाहनुहुन्छ भने निकै राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। र यसै गरी तपाईँको लागि सन् 2024 को भविष्यवाणीका अनुसार हामीले हेर्ने भने तपाईँको लागि मार्च, अप्रेल, मे, जुन, जुलाई, यसपछि तपाईँको लागि सेप्टेम्बर, अक्टोबर सरकारी क्षेत्रबाट, राज्यबाट पनि प्रशस्त रूपमा लाभ प्राप्ति गर्न सक्नुहुन्छ र आर्थिक जीवन भनेको मेष राशिका लागि सन् 2024 को भविष्यवाणीमा अत्यन्त शुभ रहेको छ। यो समयलाई सदुपयोग गरेर अगाडि बढ्नु तपाईँको लागि राम्रो प्रतिफल हासिल गर्न सक्नुहुन्छ। भाग्यले साथ दिनेछ र आँटेर ताकेका काम र कर्महरू पूर्ण भएर जाने योगहरू पनि धेरै देखिएका छन्। यसमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, भाग्यले साथ दिनेछ। सबैजना दर्शक महानुभावहरूका लागि यसै गरी अब हामीले जति पनि मेष राशिको हुनुहुन्छ उहाँहरूका लागि अर्को कुरामा चाहिँ हामीले अब पूर्ण कुराकानी गर्दै अगाडि बढ्दाखेरि जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि जुन करियर थियो, आर्थिक जीवन थियो, अब हामीले उहाँहरूको चाहिँ कस्तो छ भन्दाखेरि मेष राशिका व्यक्तिहरूलाई सन् 2024 को भविष्यवाणीमा हामीले समग्रमा लिएर हेर्दाखेरि उहाँहरूलाई जुन वाहन, स्कुटर, बाइक, स्कुटर सम्पत्तिहरूको बारेमा कुराकानी गर्दाखेरि जुन जुलाईमा नयाँ कारहरू किन्ने, बेच्ने आदिका योगहरू बनेका छन्। सफलता प्राप्ति हुनेछ। सेतो चाँदी रङको सवारी साधन खरिद गर्दा राम्रो हुन्छ, लाभदायक छ। र यो 2024 को वर्षमा जुलाई बाहेक फेब्रुअरी, मार्च, डिसेम्बर महिनामा पनि तपाईँले नयाँ कार, बाइक, स्कुटर खरिद गर्न सक्नुहुन्छ र घर बनाउन चाहनुहुन्छ, घरडी किन्न चाहनुहुन्छ भन्ने पनि निकै राम्रो योगहरू छ। र महिनादेखि तपाईँको लागि मे महिनादेखि तपाईँको लागि अझै सफलताका दिशामा अगाडि बढ्न सक्ने देखिन्छ। सम्पत्ति प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँको फरवरीदेखि मार्च महिनामा अझै सफलका योगहरू छन्। तपाईँको समय कुर्नुपर्ने छैन। जुन जुलाईको बिचमा पक्कै पनि तपाईँलाई राम्रो अवसरहरू प्राप्ति हुनेछ। राजयोग बनेको छ सन् 2024 का लागि जो मेष राशिको हुनुहुन्छ, मेष राशिका व्यक्तिहरूका लागि सन् 2024 को यसमा जुन भविष्यवाणी छ उहाँहरूको लागि एक अद्भुत र सफलता र समृद्धिका योगहरू बन्दै गएका छन्, जसका कारणले तपाईँले त्यो समयमा घर बनाउने, घर किन्ने आदि योगहरू रहेका छन्, जसका कारणले गर्दाखेरि यहाँहरू जति पनि हुनुहुन्छ दर्शक महानुभावहरू ठुलो सरप्राइजहरू, जीवनमा पुरस्कारहरू प्राप्ति गर्ने योगहरू बनेका छन्। मेष राशिका व्यक्तिहरूका लागि भूमि, भवन, संस्था आदि, कल कारखानाहरू, कार्यालयहरू, वाहन आदि सम्पत्तिका योगहरू, भौतिक सुख सुविधाका योगहरू, अनेक प्रकारका समृद्धिहरू प्राप्ति गरेर सुखी जीवन बिताउने योगहरू पनि देखिएका छन् मेष राशिका व्यक्तिहरूका लागि 2024 को लागि। यसै गरी मेष राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँले यदि कुनै सट्टापट्टामा, अनलाइन मार्केटमा, डिजिटल मार्केटमा यदि लगानी गर्न चाहनुहुन्छ या कुनै आउटडोर इन्डोरसँग सम्बन्धित कार्यभारहरू तपाईँले गर्न चाहनुहुन्छ भने तपाईँको लागि अद्भुत राम्रो देखिएको छ। यहाँहरू जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ, यसमा तपाईँको लागि ढुक्कसँग आफूले कामहरू गर्दाखेरि राम्रो प्रतिफल प्राप्त हुन सक्ने योगहरू देखिएका छन्। ठुलो धनराशिको योगहरू देखिएको छ। तपाईँका सपनाहरू पूर्ण हुन सक्ने योगहरू पनि यो वर्षमा देखिन्छन्। विदेशको लागि तपाईँ यदि जान चाहनुभएको थियो, विदेशका कार्यहरू रोकिएका थिए भने अवश्य पनि तपाईँको लागि यहाँ भाग्य पलट्ने योगहरू देखिएको छ र तपाईँको लागि ठुलो सफलताहरू पनि प्राप्ति गर्न सक्ने योगहरू मेष राशिका व्यक्तिहरूलाई बनेका छन्। मेष राशिको व्यक्तिहरूका लागि अब समग्रमा हामीले शिक्षा क्षेत्रको बारेमा कुरा गर्दाखेरि, शिक्षाको बारेमा कुरा गर्दा मेष राशिका व्यक्तिहरूलाई अत्यन्त सकारात्मक परिणामहरू प्राप्ति हुनेछ। उच्च शिक्षाको हासिलको योग छ र तपाईँको लागि भविष्यवाणी अनुसार पहिलो घरमा देवगुरु बृहस्पतिको उपस्थितिले पाँचौँ घरमा र नवौँ घरमा र सातौँ घरमा दृष्टि भएको कारणले र शनिको पनि दृष्टि भएको कारणले तपाईँको ध्यान वृद्धिको विकासलाई बढावा दिनेछ। उच्च शिक्षा डिग्री हासिल गर्नेहरूका लागि क्षमताले तपाईँलाई निपुणता हासिल गर्न सक्ने सफलताका योगहरू छन्। जे होस् तपाईँको शनिको पक्ष पनि पढाइमा कहिलेकाहीँ अवरोधहरू आउन सक्छन्, तर तपाईँको लागि ध्यान केन्द्रित परीक्षामा प्रदर्शन गर्न सक्ने, सफल बन्न सक्ने यो वर्षको अन्त्यमा तपाईँको छैटौँ घरमा केतुको गोचर हुँदा तपाईँले पूर्णता निरन्तरता प्राप्ति गर्न सक्नुहुन्छ। यस सम्बन्धमा तपाईँको परीक्षामा पनि सफलता प्राप्ति गर्न सक्नुहुन्छ, प्रतिस्पर्धाका क्षेत्रमा सफलता प्राप्ति गर्न सक्नुहुनेछ भने शिक्षाको क्षेत्रमा अद्भुत राम्रो योगहरू बन्दै गएको छ। जति पनि मेष राशिको हुनुहुन्छ, मेष राशिका व्यक्तिहरूका लागि जति पनि अन्तर्गत जन्मनु भएको छ यो वर्षभरि देवगुरु बृहस्पतिले धेरै ग्रहले गर्दाखेरि लाभ उठाउनुहुनेछ मेसम्ममा। त्यसपछि विदेशको योग अझै राम्रो छ। विदेशमा बसेर आइडी प्राप्त गर्ने, विदेशमा बसोबास गर्ने पुनः छ। वर्षभरि नै शनिदेव तपाईँको कुम्भ राशिमा आयभावमा बस्नुहुनेछ। आइपिओ एनजिओबाटसँग सम्बन्धित र इच्छाहरू पूर्ण गर्नुहुनेछ। विदेशबाट धनको लाभको छ, विदेशको यात्राको योग बनेको छ। केही खर्च चाहिँ देवगुरु बृहस्पतिले गराउन सक्नुहुन्छ मेपछि, तर घर परिवारमा पनि बुबा आमाको कुनै जबहरू छ भने उहाँहरूको उन्नति प्रगति हुने योग छन्। वर्षभरि नै तपाईँको लागि निकै अनुकूल रहेका कारणले गर्दाखेरि यो वर्षभरि तपाईँले ठुलो नाम दाम धन सम्पत्ति कमाउन सक्ने योगहरू छन् भने यसै गरी मेष राशिका व्यक्तिहरूलाई वार्षिक राशिफल अनुसार पारिवारिक जीवनमा पनि तपाईँको लागि निकै सकारात्मक शुभ कार्य, मङ्गलिक कार्यहरू, विवाह, व्रतबन्ध जस्ता भविष्यवाणी देखिएका छन् र देवगुरु बृहस्पतिको कुण्डलीले तपाईँको लागि पूर्ण क्षमता बढाउने देखिएको छ। ज्ञानमा वृद्धि र तिनीहरू बीचको सञ्चार कौशल्यता प्राप्ति हुन सक्ने, परिवारभित्र सामञ्जस्यतापूर्ण प्रेम प्राप्त हुन सक्ने र बुबाबाट शुभ समाचारहरू प्राप्त हुन सक्ने, पारिवारिक आनन्द ल्याउने योगहरू छन्। मेष राशिका व्यक्तिहरूको लागि भाइ बहिनीसँगको सम्बन्ध अगस्त र अक्टोबरको बीचमा पनि अलिकति बरु नकारात्मक प्रभाव पार्न सक्ने देखिएको छ। यसमा एक आपसलाई भावनालाई बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। बुबा आमाको केही चुनौतीको सामना पनि स्वास्थ्यमा चिन्ताको कारणहरू बन्न सक्छन्। कठिनाइबाट विजय प्राप्ति गर्ने योग छ। धैर्यतासँग कामहरू गरेर शान्तपूर्वक अगाडि बढ्नुहोला। महिनाको दाजुभाइ दिदीबहिनीसँगको यात्रामा तपाईँलाई बलियो योगहरू फेरि बनाइदिनेछ। मेबाट सहयोगहरू प्राप्ति हुनेछन्। मातृपक्षबाट केही चुनौतीको सामना छ र तर दयालु भावबाट अगाडि बढ्न सक्ने देखिन्छ। बच्चाको लागि सन् 2024 का लागि यो चाहिँ जति पनि मेष राशिको हुनुहुन्छ उहाँहरूका लागि, मेष राशिका व्यक्तिहरूको लागि सुरुमा सन्तानको लागि निकै गर्वको महसुस गर्न सक्नुहुन्छ। उच्च शिक्षा प्राप्तिको योगहरू छ। बृहस्पतिले तपाईँलाई ज्ञान, बुद्धि, विकास, आशीर्वादको प्राप्ति, पढाइमा उत्कृष्ट प्रदर्शन गर्न सक्ने, उच्च अङ्क ल्याउन सक्ने, पढाइमा राम्रो हुन सक्ने, उनीहरूले आफ्ना खुबीहरू राख्न सक्ने, ध्यान दिन सक्ने योगहरू छन्। यसै समग्रमा तपाईँको यो भविष्यवाणी 2024 को जनवरीदेखि अप्रेल महिनासम्ममा अन्तमा बच्चा जति पनि जन्माउन चाहनुहुन्छ गर्भधारणका लागि बलियो योगहरू बनेको छ र सही दिशामा एकजुट भएर अगाडि लाग्न सक्ने देखिन्छ। बच्चाको लागि, विवाहका लागि अभिभावकसँगको खुसी प्राप्त गर्न सक्ने, आफैमा यी कामहरू पूर्ण गर्न सक्ने देखिन्छन्। मेष राशिका व्यक्तिहरूका लागि पति र पत्नी बीचको सम्बन्धको कुरा गर्दा सन् 2024 को भविष्यवाणीमा निकै अनुकूल र सुरुवातको भविष्यवाणी ग्रहले तपाईँको पक्षमा काम गर्नेछ। पति पत्नी बीचमा एक आपसमा निकै मिठास र निकै अत्यन्त प्रेम बढेर जानेछ। यदि सम्बन्ध बिग्रेको थियो भने पनि पुनः सुधार भएर जानेछ। पार्टनर बीचको सम्बन्धमा जुन खराबपन थियो त्यो दूरी भएर टाढा भएर जान सक्ने योगहरू छन्। पति पत्नी बीचमा सुरुवातमा पारिवारिक जीवनमा समारोहमा तपाईँको जोडिन सक्ने, उपस्थित हुन सक्ने, जसले उनीहरूको परिवारमा शान्ति र आनन्द ल्याउनेछ। तपाईँले पनि भाग लिन मौका पाउनुहुनेछ। तपाईँले सम्बन्धलाई बलियो बनाउँदै तपाईँको पार्टनर सँगसँगै खुसी वैवाहिक जीवन आनन्द उठाउनुहुनेछ। र यदि अप्रेल जुनको बीचमा तपाईँको केही चुनौतीहरू छन् भने पनि प्रेमसँगको योगले चाहिँ तपाईँलाई प्रेम भाषाले अगाडि बढ्नुभयो भने निकै राम्रो प्रतिफल प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। र ग्रहको कारणले तपाईँलाई पार्टनर बीचमा थोरै तनाव र मतभेदहरू हुन सक्ने सम्भावना भएको कारणले धैर्यतासँग बुद्धिकोसँग अगाडि बढ्नुहोस्। अवश्य पनि तपाईँको जीवन सफल हुनेछ, राम्रो हुनेछ, आत्तिनु पर्दैन। धैर्यतासँग काम गर्नुहोस्। जीवनमा पक्कै पनि नाम दाम इज्जतहरू कमाउने योगहरू बनेका छन्। र अब यसै गरी व्यापारको सिलसिलाबाट हेर्ने हो भने व्यापारको सिलसिलामा तपाईँको लागि नयाँ उचाइमा पुग्ने योगहरू बनेको छ। मेष राशिलाई सन् 2024 को भविष्यवाणीमा तपाईँ ठुलो धनराशि, करोडौँ रुपियाँ, अरबौँ रुपियाँहरू इन्भेस्ट गर्ने, लगानी गर्ने, विदेशमा गएर कामहरू गर्ने आदि धन सम्पत्ति जोड्ने योगहरू बनेका छन्। यस सम्बन्धमा तपाईँका लागि पारिवारिक बीचमा, व्यापारमा, व्यक्तिगत जीवनमा विकासको सङ्केतको योगहरू छ। नयाँ नयाँ व्यापार व्यवसायसँग जोडिने, सदस्यसँग सहयोगहरूको आवश्यक गर्न सकिने, साझेदारी काममा तपाईँको लागि भने अलिकति ध्यान राख्नुपर्ने योगहरू छ। तर विभिन्न नयाँ नयाँ व्यापार व्यवसायहरूको सुरुवात गर्न सक्ने, वर्षको सुरुवातदेखि तपाईँको लागि लाभ उठाउन सकिने जागिर, पेसा, श्रम, शिक्षा, व्यवसाय, नयाँ नयाँ पोषक, स्टेसनरी, किताब र होलसेल कपडाहरू व्यवस्थापन, कृषि क्षेत्रसँग सम्बन्धित विशेष लाभहरूको प्राप्तिको व्यापार व्यवसायलाई विस्तार गर्न सक्नुहुन्छ। जनवरीदेखि तपाईँको लागि दिसम्बरसँगका अवस्थामा जो वृद्ध व्यक्तिहरूबाट पनि लाभहरू लिन सक्ने देखिएको छ र कानुनी मुद्दाहरूमा चाहिँ नपर्नुहोला। र फरवरी, मार्च, अप्रेल, अगस्त, सेप्टेम्बर, दिसम्बरको महिना सबैभन्दा लाभदायक महिनाहरू मेष राशिलाई व्यापारका सिलसिलामा रहेका छन्। मार्च र अप्रेलको बीच विदेशको सम्पर्कबाट लाभहरू हुन सक्ने देखिएको छ र विदेशी व्यक्तिहरूबाट पनि प्रशस्त धन सम्पत्ति कमाउने योगहरू बनेका छन् र नयाँ दिशामा अगाडि बढ्नेछ भने तपाईँको लागि अत्यन्त उत्तम छ। अब धन लाभको लागि 2024 को वर्षमा मेष राशिका व्यक्तिहरूलाई विभिन्न शनिले चाहिँ आम्दानीका स्रोतहरू बढाइदिने भयो, तपाईँको लागि कमी कमजोरीहरूलाई सुधार गरिदिने काम गरिदिने भयो, खर्चलाई लगाम लगाइदिने भयो, बुद्धिमानपूर्वक काम गर्न सक्ने देखिन्छ। जोखिमबाट बच्नुहोला, फाइदाको लागि निकै राम्रो छ, लापरवाही कुनै काम नगर्नुहोला। सन् 2023-24 को मे 1 तारिकबाट देवगुरु बृहस्पति दोस्रो भावमा प्रवेश गर्ने भएका कारणले आर्थिक स्थिति अनुकूल र राम्रो, भाग्यको माध्यमबाट ब्याङ्क ब्यालेन्सहरूको वृद्धि भएर तपाईँलाई लाभ प्राप्ति, बचत गर्न सक्ने अतिरिक्त सुधारका योगहरू देखिएका छन्। यो भविष्यवाणी तपाईँको लागि सन् 2024 को 31 मार्च 2024बाट तपाईँको 12औं घरमा शुक्र प्रवेश गर्नेछन्। अलिकति खर्चकै महत्त्वपूर्ण कार्यमा हुन सक्ने सम्भावना रहेको छ र समग्रमा हामीले विदेशकै क्षेत्रबाट या जन्मस्थानबाट पर बसेर धन सम्पत्ति कमाउने योगहरू बनेका छन्। लगानी गर्ने योजना बनाउँदै हुनुहुन्छ भने जनवरी, अप्रेल, अगस्त, डिसेम्बर महिना अझै अनुकूल छ। ठुल्ठुलो इन्भेस्टरहरूका लागि बुद्धिमानपूर्वक गर्नुहोला र तपाईँको तलब बढ्ने, कर्मचारीहरूद्वारा आफूले आम्दानीको वृद्धि हुने, अनेक प्रकारका व्यवसायबाट लाभहरू उठाउने योगहरू रहेका छन्। सही दिशामा निरन्तर अगाडि बढ्न सक्ने देखिन्छ र भाग्यले निरन्तर साथ दिनेछ। स्वास्थ्यको विषयका लागि मेष राशिका व्यक्तिहरूका लागि यो वर्षभरि तपाईँको लागि देवगुरु बृहस्पति ईश्वरीय हस्तक्षेप लाभहरू प्राप्तिका योगहरू छन् र साथमा चाहिँ स्वास्थ्यको अलिकति ख्याल चाहिँ गर्नुपर्छ। केतुले गर्दाखेरि केही शारीरिक समस्याहरू, कष्टहरू आउन सक्ने भएको कारणले स्वास्थ्यमा अलिकति प्रभाव पार्न सक्ने देखिन्छ। समस्याहरू चाँडै आफूले यसलाई चाहिँ पत्ता लगाउन सकिने, जान्न सकिने, त्यसको निदान गर्न अलिकति गाह्रो हुन सक्ने देखिएको छ। तर राहु केतु एक मायावी छाया ग्रह हो, जसको कारणले अनेक प्रकारका सङ्क्रमणहरू तपाईँका जीवनमा आउन सक्छन्। छालाको एलर्जी पनि हुन सक्ने सम्भावना छ र रक्तचापको समस्या, मानसिक तनाव, ज्वरो, टाउको दुख्ने, ज्वरो आउने यी विभिन्न समस्याहरू चुनौती पनि हुन सक्ने सम्भावना रहेका छन्, जसका कारणले अनेक प्रकारका बाधा अवरोधहरू आउन सक्छन्। मेष राशिका व्यक्तिहरूका लागि सन् 2024 को भाग्यशाली अङ्क रहेको छ 6 र 9 र विशेष गरेर 2024 को वर्षभरि तपाईँको लागि यो कुल सङ्ख्यामा 8 हुनेछ र मेष राशिका लागि निकै औसत शुभ रहेको छ र स्वास्थ्यमा अलिकति आर्थिक मामिलामा सतर्क हुनुहोला र अन्य जीवन तपाईँको लागि राम्रो छ। मेष राशिका लागि ज्योतिषीय उपायहरू तपाईँका लागि रहेका छन्। आफ्नो घरमा श्री चण्डीको पाठ गराउनु, बुधबारको दिनमा भगवान श्री गणेशलाई धुबो चढाउनु र अथवा गणेशजीको अर्थशिष्टको पाठ गर्नु, उदाउँदो सूर्यलाई चाहिँ जल चढाउनु आदि कार्यहरू गर्नुभयो भने मेष राशिका लागि सन् 2024 मा अति उत्तम फलको प्राप्ति हुने र भाग्य तपाईँको लागि सुधार भएर जानेछ। सबैले राधे राधे लेख्नुहोला। र म अब वृष राशि लिँदैछु। सन् 2024 को भविष्यवाणीमा वृष राशि रहेको छ। जति पनि हामीलाई देश विदेशबाट संसारको कुनाबाट हेर्दै हुनुहुन्छ उहाँहरूको लागि शुभ रहोस् र उहाँहरूको वर्षभरिको जन्मदिवसमा शुभकामनामा टक्राउँदै घर परिवार, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारबाट तपाईँको लागि यो एउटा वृष राशिलाई परिवर्तनशीलको योग छ। यो भविष्यवाणी अनुसार हामीले विशेष रूपमा यो भिडियो मार्फत मैले तपाईँलाई जानकारी दिन उपस्थित भएको छु। किन भन्दाखेरि तपाईँले यस्तो अवस्थामा कडा परिश्रम र सङ्घर्षको साथ तपाईँको जीवनमा उत्तम फलको प्राप्ति गर्न सक्ने योगहरू बनेको छ। सन् 2024 को भविष्यवाणीमा मेष राशिपछिको जो वृष राशि हुन्छ तपाईँको घरमा 12औं घरमा देवगुरु बृहस्पति मे 1 तारिकबाट प्रवेश गर्नुहुनेछ र यसै गरी होइन तपाईँको लागि 12औं घरमा तपाईँको राशिमा देवगुरु बृहस्पतिको गोचर रहनेछ। अलिकति खर्च हुन सक्ने देखिन्छ। आर्थिक अवस्था नराम्रो नहोस् भनेर तपाईँले अलिकति समाधानीपूर्वक पैसा खर्च गर्नुपर्ने देखिएको छ। कुनै हानि नहोस्। मे 1 तारिकबाट देवगुरु बृहस्पतिको गोचरले तपाईँका यी सबै समस्याहरू, धनहानि विभिन्न यी क्षेत्रमा चाहिँ तपाईँको लागि समाधान भएर जान सक्ने देखिन्छ। मे 1 तारिकसम्ममा देवगुरु बृहस्पति तपाईँको 12औं भावमा रहनुहुनेछ। विदेशको यात्रा बनाउनु भएको छ। विदेशबाट धन सम्पत्ति कमाउनको लागि राम्रो छ। शनिको दशम भावमा गोचर गर्नेछन्। यो वर्ष कष्टको समय पनि जागिर पेसाका क्षेत्रमा भाग्येश कर्मेश भएका कारणले गर्दाखेरि शनिको प्रभावले तपाईँको काममा राम्रै उन्नति र प्रगति सुधारहरू यो वर्षको सुरुवातदेखि अन्तसम्ममा राहु तपाईँको 11औं घरमा राहुले यहाँ बसेर सबै प्रकारको मनोकामनाहरू पूर्ण गरिदिने, तपाईँको IPO, NGO, share market, online market, digital market, भूमि, भवन, संस्था यसले जसले तपाईँलाई सामाजिक रूपमा सक्रियता बनाउने योगहरू गर्नेछ भने तपाईँका लागि यो सामाजिक क्षेत्रमा भने केही उतार चढाव पनि गर्न सक्छ। आर्थिक लाभको योग विशेष रूपमा छ। तपाईँको आउटडोर इन्डोरसँग सम्बन्धित पनि लाभका योग छन्। भविष्यवाणी यो 2024 को वृष राशिका व्यक्तिहरूलाई यो ग्रहको आधारमा तपाईँको लागि राम्रै नतिजाहरू प्राप्त गर्न सक्ने योगहरू देखाएको छ। अनेक प्रकारका जानकारीहरू, अनेक प्रकारका शुभ समाचारहरू यस राशिफलबाट तपाईँलाई अब मैले जानकारी दिन्छु। सबैभन्दा पहिला प्रेम जीवनको बारेमा हामी कुराकानी गर्नेछौँ। प्रेम जीवन 2024 को वृष राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, आफन्त, कुटुम्ब परिवारदेखि लिएर उहाँहरूको लागि निकै सकारात्मक योगहरू देखिएको छ। यो बेलामा तपाईँको लागि ठुलै धन राशि पैसाहरू पनि समाप्त प्राप्त गर्न सक्ने, प्रेम जीवनलाई एक दुसरालाई साथ सहयोगहरू दिन सकिने देखिन्छ। र केतु सुरुदेखि पाँचौँ घरमा रहने भएका कारणले गर्दा पृथक योग ग्रह भएका कारणले सम्बन्धमा बारम्बार केही उतार चढाव चाहिँ प्रेम जीवनमा नआउला भन्न सकिँदैन। गलतफहमी शङ्काको उत्पन्न हुन सक्ने देखिन्छ, जसले तपाईँको प्रेम स्टिङ भङ्ग हुनेछ। यदि तपाईँ यसलाई समयमै समाधान गर्न असमर्थ हुनुभयो भने सम्बन्ध समाप्त हुन पनि सक्छ। यो वर्ष तपाईँको प्रियजनको बारेमा के थाहा छ भनेर विचार गर्नुपर्ने हुन्छ। तपाईँ यदि कुनै भक्ति भाव, पूजा, शुभ कर्म, शुभ कार्यमा भाग लिनुहुन्छ भने प्रेम जीवनमा भगवानको कृपाहरू विशेष प्राप्ति हुनेछ। महत्त्वपूर्ण छ, किनभने प्रेम नयाँ छ भने तपाईँ प्रेममा भर्खरै जोडिनु भएको छ भने तपाईँको केही धोका पाउन सक्नु पनि योगहरू छन्, ब्रेकअप हुन सक्ने देखिन्छ। यसको रूपमा तपाईँ होसियार हुनुपर्छ, एक दोस्रोको भावनालाई बुझ्नुपर्छ, आफ्नो आँखाहरू राम्रोसँग खोल्नुपर्ने हुन्छ। तसर्थ तपाईँ यस बारेमा अलिकति सचेत पनि हुनुपर्छ। वरपरका मानिससँग अन्धकारमा नछोड्नुहोला, किनकि आफ्नो माया यदि कसैलाई गर्नुहुन्छ भने व्यक्तिगत जीवनका लागि उनको लागि सबै कुराहरू सिक्ने प्रयासहरू, बुझ्ने भावना, एक दोस्रोको ठेस पुर्याउने कार्यहरू गर्नु हुँदैन। भविष्यमा कुनै पनि समस्या नहोस् भनेर तपाईँले आफ्नो प्रेम जीवनको लागि पूर्णतः आनन्द लिन सक्नुहुन्छ। अगस्तदेखि अक्टोबर महिनामा प्रेम सम्बन्धका लागि निकै उपयुक्त समय वृष राशिलाई रहेको छ। यदि अभावित हुनुहुन्छ भने यो समयमा प्रेम विवाहको प्रवेश गर्न सक्ने देखिन्छ। यदि तपाईँ पहिले नै प्रेम जीवनमा सम्बन्धमा हुनुहुन्छ भने तपाईँको साझेदारी प्रेम अझै बढ्न सक्छ र विवाहमा रूपान्तरित गर्न सक्ने देखिन्छ। घनिष्ठ सम्बन्धका व्यक्तिहरूका लागि अवसरहरू मिल्नेछन् र तपाईँको लगाव पनि बढेर जानेछ। एक अर्काप्रति प्राप्त समय, समवेतहरू, भावहरू, जडानको महत्त्व बुझेर तपाईँ आफ्नो प्रेमीलाई आफ्नो हृदयले सम्पूर्ण माया गर्ने योगहरू छन् र विवाहको सुखहरू, प्रेम जीवनको सुखहरू भोग्न पाउनुहुनेछ। बीचमा चाहिँ थोरै उतार चढावहरू आउन सक्छन्। वृष राशिको व्यक्तिहरूका लागि आफ्नो करियरमा, व्यापारमा, व्यवसायको क्षेत्रबाट हेर्ने हो भने उहाँहरूको लागि सन् 2024 को भविष्यवाणी तपाईँको लागि सुखद र आशाजनक नै देखिन्छ। करियरका क्षेत्रमा राम्रै छ। शनि दशम भावमा रहेका छन् र भाग्य स्थानको मालिक भएर र दशौं घरमा र नवौं घरको मालिक भएर शनि दशौं स्थानमा राज्य भावमा बस्दा तपाईँको लागि जागिर पेसाका क्षेत्रमा बलियो बनाउनु हुनेछ। तपाईँले आफ्नो काममा सबै मेहनत गरेर परिश्रमको फलहरू प्राप्ति र पुरस्कारका योगहरू पनि बनेका छन्। तपाईँको कामको प्रयासहरू जारी रहनेछ। तपाईँको प्रयासलाई सबैले प्रशंसा गर्नेछन्। तपाईँले आफ्नो कामलाई गम्भीरतापूर्वक गर्नुहुनेछ भनेर देखिन्छ। कडा परिश्रम पनि प्राप्ति गर्न सक्नुहुनेछ। सन् 2024 को भविष्यवाणी अनुसार नोकरीको क्षेत्रलाई, करियरको क्षेत्रलाई लिएर यदि वृष राशि हुनुहुन्छ भने वरिष्ठ अधिकारीको साथ सहयोगहरू, सम्मान र पुरस्कार प्राप्तिको र राज्यबाट सहयोगहरू या तपाईँको प्रमोसन, वेतनमा वृद्धि, बोनस आदि, बेरोजगारीहरूका लागि रोजगारी र रोजगारीको सिलसिलामा वैदेशिक यात्राको अवसरहरू पनि प्राप्त हुन सक्ने देखिन्छ। तपाईँलाई बढावा दिनेछ। तपाईँको क्षतिपूर्ति बढ्ने देखिन्छ। थोरै ढिलाइ हुन सक्ने सम्भावना भए तापनि यस्तो हुने सम्भावना उच्च रहन्छ र विशेष गरी मार्च, अप्रेलको डिसेम्बर तपाईँले आफ्नो काममा अगाडि बढ्ने अवसरहरू पाउनुहुनेछ। र यसै समग्रमा यो वर्षभरि तपाईँको कडा परिश्रम भनेको सङ्घर्ष अलिकति बढी छ, तर काममा सुधार हुन्छ। सहकर्मीसँगको मनोवृत्ति तपाईँप्रतिको सकारात्मक रहनेछ। तपाईँले कहिलेकाहीँ तिनीहरूबाट सहयोग पनि प्राप्त गर्न सक्नुहुन्छ। कसैको कुरा ल्याएपछि साथीभाइसँग बोल्न छोड्नुभयो भने सबैको सहयोग पनि तपाईँलाई काममा सुधार आउन सक्ने विभिन्न कारणहरू देखिएका छन् वृष राशिका व्यक्तिहरूलाई। अब शिक्षाको क्षेत्रमा एजुकेसनलाई लिएर वृष राशिका व्यक्तिहरूका लागि विद्यार्थीले यो वर्ष एकाग्रताको कमी नहोस्, यसमा विचार गर्नुहोला र शैक्षिक निम्ताउनेछन्। जे होस्, पाँचौं घरमा केतुको उपस्थितिले तपाईलाई अलिकति मनोविज्ञान विषयहरूमा निपुणता प्राप्ति गर्न मद्दत गर्नेछ। नयाँ चिजहरूको आवेषण गर्न चाहनुहुन्छ भने, यदि तपाईँ अनुसन्धान सङ्घर्षमा हुनुहुन्छ भने, रिसर्च गर्नुहुन्छ, IT, engineer, doctor तपाईँ पढ्दै हुनुहुन्छ, आर्मी, पुलिस, कानुनी विषयहरू पढ्दै हुनुहुन्छ भने यो क्षेत्रमा तपाईँको लागि निकै उत्कृष्ट परिणामहरू प्राप्त गर्न सक्ने वृष राशिका व्यक्तिहरूलाई देखिन्छ। यसबाहेक प्रान्तिक महत्त्व, भूगोल, इतिहास आदि विषयहरूको सजिलै बुझ्न सक्ने ज्ञानको प्राप्ति हुनेछ। विभिन्न विषयहरूमा राम्रो नतिजा हासिल गर्न सक्नुहुन्छ। यद्यपि तपाईँ यस वर्ष तपाईँले आफ्नो एकाग्रतामा काम गर्नुहुन्छ भने तपाईको लागि निकै राम्रो, सबैभन्दा बढी महत्त्वपूर्ण र आवश्यकताको कुराहरू छन्। यस भिडियो मार्फत म तपाईलाई आजको 2024 को जुन भविष्यवाणी छ शिक्षा एजुकेसनलाई लिएर तपाईले परिश्रम गर्नुभयो भने तपाईको उच्च शिक्षा प्राप्तिको योग छ। मार्चदेखि अप्रेल बीचमा तपाईको सेप्टेम्बरदेखि अक्टोबरसम्मको महिनामा उपयुक्त समय तपाईको लागि चाहिँ यसबारेमा गरेका प्रयासहरू फलदायक हुनेछन्। तपाई राम्रो पदका लागि चयन हुन सक्नुहुन्छ। तपाई आफ्नो अध्ययनमा समर्पित हुनुहुन्छ। घरबाट टाढा अध्ययन गर्नुपर्ने हुन्छ र यसै गरी तपाईको घरभन्दा पर बसेर पढ्नुपर्ने हुन्छ। यदि तपाई आफ्नो शिक्षालाई अझै बलियो बनाउन चाहनुहुन्छ र आफूले सोचे जस्तै परिणामहरू प्राप्त गर्न चाहनुहुन्छ भने ग्रहको स्थान आधारमा उच्च शिक्षा उत्कृष्ट स्थानहरू प्राप्ति गर्नुहुनेछ र रोजाइको आफूले मन परेको कलेजहरूमा, विदेशी युनिभर्सिटीहरूमा अध्ययन गर्न पाउनुहुनेछ र विदेशमा अध्ययन गर्नेहरूका लागि आफूले विभिन्न कलेजहरू छनौट गर्ने तपाईको लागि अप डाउन आदि समाना गर्न सक्नुहुने। जे होस्, फरवरीदेखि मार्च, जुन, जुलाईको बीच विदेशको अध्ययन पनि सफल भएर जान सक्ने योगहरू रहेका छन्। र यसै गरी तपाईको लागि अर्को वृष राशिका व्यक्तिहरूका लागि आर्थिक पक्षमा जो धन सम्पत्तिको बारेमा हामीले कुराकानी गर्दै आर्थिक क्षेत्रमा निकै लाभहरू प्राप्ति हुनेछ। धनको कमी चाहिँ हुने छैन। तपाईका लाभका इच्छाहरू पूर्ण गर्न सक्ने उपयोगी देखिएका छन्। तपाईको लक्ष्यहरू पन्छाउन सक्नु, आफू लक्ष्यमा पुग्न सक्नुहुन्छ, पैसा कमाउन सक्नुहुन्छ, अनुमति दिइनेछ। तपाईको लगानी गर्ने बारे सोच्न सक्नुहुन्छ। यो बेलामा नयाँ नयाँ कल कारखाना, उद्योग धन्दाहरू। एकतर्फ तपाईको यो वर्षको सुरुवात तपाईको 12औं भावमा पहिला देवगुरु बृहस्पति छन्, त्यसपछि चाहिँ देवगुरु बृहस्पतिको साथसाथै शनि नवौं र दशौं घरको मालिक भएर तपाईको दशौं घरमा छ, जसका कारणले खर्चमा अलिकति वृद्धिको आशा देखाएको छ। खर्चलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। तर मङ्गल वर्षको सुरुवात आठौं भावमा बसेको कारणले गुप्त धन, धन प्राप्ति, भाग्य चिट्टा आदिका योगहरू पनि देखिएका छन्। र यो मे 1 तारिकबाट देवगुरु बृहस्पति तपाईकै राशिमा लग्नमा प्रवेश गर्नेछन् र केही खर्च केही मात्रामा घटेर जानेछ, जसले तपाईलाई आर्थिक सन्तुलन कायम राख्न अनुमति दिनेछन्। यद्यपि तपाईले यस बीचमा तपाईको परिवार या अन्य दायित्वहरू पनि तपाईले पैसाहरू प्राप्त गर्न सक्ने अधिक सदाभावका साथ अगाडि बढ्ने योगहरू विशेष रूपमा देखिएका छन्। पैसा निसन्देह तरिकाले तपाईले बाटोमा आउने नै छ। कई स्रोत साधनबाट तपाईको कमी हुने छैन। बुद्धिमानपूर्वक खर्च गर्नुहोला, खर्चलाई कन्ट्रोल गर्नुहोला। यो वर्ष सामान्यतभन्दा धेरै राम्रो आर्थिक लाभहरू चारैतर्फबाट देखिन्छ। अप्रिल जुलाईदेखि तपाईको लागि डिसेम्बरसम्मको समयमा निकै फलदायक छ र विभिन्न स्रोत साधनबाट ठुलो धनराशि, लटरी चिट्टा, भाग्य चिट्टा, mutual fund, stock market, online market, digital market, भूमि भवन, संस्था, विभिन्न कल कारखानाबाट लाभहरू प्राप्ति गर्ने योगहरू बनेका छन्। पैसाको लागि आर्थिक सुरक्षित महसुस गर्न पाउनुहुनेछ र विभिन्न योजना बनाउनमा पनि सक्षम हुनुहुनेछ। यसै गरी पारिवारिक जीवनका लागि मेष राशिपछि वृष राशिका व्यक्तिहरूका लागि वृष राशिको व्यक्तिहरू पारिवारिक जीवनमा यो वर्ष अनुकूल नै रहने अनुमान गरिएको छ। बुबासँगको सम्बन्ध बलियो रहनेछ। वर्षमा सुरुवातमा तपाईको लागि विभिन्न ग्रहको मद्दत, आमा बुबाको स्वास्थ्यमा दुवैमा अलिकति कमजोर रहन सक्ने सम्भावना छ, तर ख्याल चाहिँ गर्नुपर्छ। खानपिनमा स्वास्थ्यको विषयलाई लिएर भाइ बहिनीसँगको सम्बन्धलाई बलियो बनाउनेछ र तपाईमा समयमा सहयोग पनि प्राप्त गर्न सकिने देखिन्छ। वर्षको मध्यबाट अप्रेलदेखि जुनसम्म पारिवारिक जीवनमा अलिकति तनाव हुन सक्छ, सम्पत्तिमा विवाद हुन सक्ने सम्भावना छ। धैर्यतासँग यस समयलाई समस्यालाई बिस्तारै रूपमा समाधान गर्ने प्रयास गर्नुहोला। केही समय पारिवारिक सम्बन्ध बिस्तारै सामान्यमा फर्किनेछ। 2024 मा वार्षिक भविष्यवाणी अनुसार अगस्तदेखि अक्टोबरसम्ममा आफ्नो परिवारसँग तीर्थयात्रा जान सक्नुहुन्छ र विभिन्न तपाईको लागि शुभ कर्म, शुभ कार्य, विवाह, भोज भतेर, शुभ कार्य, मङ्गल कार्यहरूमा जोडिन सक्ने देखिन्छ। पारिवारिकमा नयाँ जीवनको शक्ति तपाईलाई प्राप्त विद्यमानको योगहरू देखेका छन्। कामहरू गर्न सक्नुहुन्छ। तपाईले नोभेम्बरदेखि डिसेम्बरको बीचमा टाढाको आफन्तको विवाह उपस्थित हुन सक्ने, यसले पारिवारिक जीवनका लागि खुसीको मोडहरू सिर्जना गरिदिने मद्दत पनि गर्नेछ र यसमा तपाईको लागि राम्रै रहनेछ। अब आफ्नो सन्तानको विषयलाई लिएर हेर्दाखेरि सन् 2024 मा वृष राशिका व्यक्तिहरूका लागि बच्चाहरूको बीचमा केही द्वन्द्वहरू, केही मनमुटावहरू चल्न सक्ने देखिन्छ, तर उनीहरूको भावनालाई, उनीहरूको मनलाई राम्रोसँग बुझ्ने कोसिस गर्नुपर्छ। वृष राशिका व्यक्तिले आफ्नो इच्छाहरू अनेक प्रकारका भावनाहरूलाई बुझेर अगाडि बढ्नुपर्छ। अनेक तरिकाले मार्गदर्शन गर्नुपर्छ र तपाईँले तिनीहरूलाई प्रभावकारी रूपमा बुझ्न सक्नुहुने छैन भनेर देखिन्छ। सन्तानको विषयलाई अलिकति कठिन देखाएको छ। बीचको चाहिँ अभियुक्त दूरीहरू बढ्दै जान सक्छ र एक आपसमा छुट्टिएर लामो अलग अलग बस्नुपर्ने स्थिति हुनसक्छ। यो फराकिलो हुनु अगाडि तपाईँको लागि परिस्थिति व्यवहारहरू राम्रो गर्नु। फरवरीदेखि उनको अनन्त केही अध्ययनका लागि सुधारिएको नतिजाहरू प्राप्त गर्न सक्नुहुन्छ र तपाईँ उनको विवाहको बारेमा चिन्तित हुनुहुन्छ भने अक्टोबर दिसम्बरको बिचमा यदि विवाह योग्य हुनुहुन्छ भने विवाह हुने सम्भावना छ र घरमा सनैया बाजा ब्यान्ड बाजाहरू बज्ने छन् र बच्चाको लागि जसले गर्भधारणका लागि बच्चा जन्माउनका लागि पनि यो समय तपाईँका लागि उपयुक्त रहनेछ। अप्रेल महिनामा तपाईँले उत्कृष्ट भाग्य प्रदान गर्ने, तपाईँको बच्चाले पनि यस वर्ष पछिल्लो पटकभन्दा यो वर्षको चाहिँ विद्यालयका क्षेत्रमा ध्यानपूर्वक आफूले छनौट गर्ने, विदेश गएर पढ्ने आदि कार्यहरू देखिएका छन्। भविष्यमा तपाईँलाई निकै फाइदाजनकको योगहरू पनि देखिएको छ। अब वृष राशिका लागि पति पत्नी बीचको सम्बन्धलाई लिएर हेर्ने भने सन् 2024 मा अत्यन्त भाग्यशाली वर्ष रहेको छ। शुक्र बुधले तपाईँको सातौं घरमा विशेष रूपमा गोचर गर्नेछ। जीवनसाथीको प्रेम, वैवाहिक जीवन, तपाईँका लागि जीवनसाथीको प्रेम र रोमाञ्चका सम्भावनाहरू पनि रहेका छन्। सँगसँगै घुम्न जाने जनवरीदेखि मार्चसम्ममा उपयुक्त रहेको छ र जीवनसाथीको तपाईँ नजिकै आउनुहुनेछ र तपाईँ परिवार एवं सम्बन्धित कार्यहरूमा सक्रिय सहभागी हुने अवसरहरू एकअर्काप्रतिको वास्तविक जीवनको साथीको रूपमा देखा पर्नुहुनेछ भने वृष राशिका व्यक्तिहरूलाई पति पत्नी वैवाहिक जीवन निकै सुखी र शान्तिसँग देखिन्छ र जीवनसाथीले जनवरी फरवरीको बीचमा स्वास्थ्यमा भने अलिकति स्वास्थ्य थोरै नेगेटिभ पक्ष देखिन्छ। फेरि पनि अगस्त अक्टोबरको बीचमा पूर्णतः उहाँको स्वास्थ्यमा ध्यान दिनै पर्नेछ। केही समस्याहरू आउन सक्छन् र स्वास्थ्यको अलिकति विचार गर्नुपर्छ। उपयुक्त उपचार गर्नको लागि राम्रो छ। तपाईँको अगस्तको बीचमा तपाईँको सम्बन्धमा तनाव रहन सक्छ, बाहिरी हस्तक्षेपहरू हुन सक्ने देखिन्छन् र बाहिरी केही व्यक्तिसँगको सम्बन्धमा पनि हस्तक्षेप नगर्ने प्रयास गर्नुहोला। यदि तपाईँ आफ्नो जीवनसाथीलाई बुझ्ने प्रयास गर्नुभयो भने सम्बन्ध विकास र तपाईँलाई आगामी महिनाहरूमा अक्टोबरदेखि दिसम्बर आफ्नो विवाह वैवाहिक जीवनको आनन्द लिनुहुनेछ। अप्रेलदेखि जुनको बीचमा तपाईँलाई जीवनसाथी उत्कृष्ट कामहरू गर्न सक्छन्। तपाईँको आर्थिक अवस्थालाई महत्त्वपूर्ण बलियो बनाउने केही उनीहरूको योगदान स्पष्ट हुनेछ र पति पत्नी बीचमा वास्तविक जीवनको हेर्ने भने उहाँहरूको लागि राम्रो देखिन्छ। अब व्यापारको सिलसिलाबाट 2024 मा वृष राशिका व्यक्तिहरूलाई निकै लाभदायक देखिएको छ। शुक्र बुध तपाईँको सातौँ घरमा, बृहस्पति तपाईँको पार्टनरसिपसँगको सम्बन्धलाई पनि राम्रै बनाइदिनेछ केही समयलाई। 11औँ घरमा राहुले तपाईँको अनुकूल IPO, NGO, share market, online market, digital market, भूमि भवन संस्थासँग बाहिरी व्यक्तिसँग मिलेर व्यापार व्यवसाय गर्दाखेरि तपाईँको लागि पूर्णतः सहयोगहरू प्राप्ति गर्न सक्ने देखिएको छ र तपाईँका कम्पनीमा अगाडि बढाउन सक्नुहुन्छ। विदेशी कम्पनी या स्वदेशी कम्पनीहरू जुनसुकै होस्, प्राइभेट होस् या तपाईँको लागि सरकारी हुन् या कुनै पनि व्यक्तिगत जीवनका हुन्, व्यक्तिगत जीवन कम्पनीमा उपयुक्त तपाईँले लाभ उठाउने प्रयास गर्नुहुनेछ र तपाईँ एकल मालिक पनि हुन सक्नुहुन्छ, आफ्नै कम्पनीको मालिक बन्न सक्नुहुनेछ र कम्पनीको फर्मका लागि लाभदायक देखिएको छ। मार्च बीच अगस्त बीचमा उपयुक्त तपाईँले राम्रो सम्बन्ध रहेको छ। यो बेलामा तपाईँले कुनै पनि क्षेत्रमा लगानी गर्न अनेक प्रकारका पुँजीहरू तपाईँका लागि शुभ देखिएका छन्। आफ्नो व्यवसाय तथा नयाँ खरिद गर्दै यसले चाहिँ राम्रोसँग निरीक्षण गरिने, कानुनी समस्याहरूको सामना गर्न नसकिने योगहरू छन्। कानुनी विषयमा नपर्नुहोला र सन् 2024 को भविष्यवाणीमा नयाँ व्यापार व्यवसायहरू तपाईँको लागि अत्याधिक र वैदेशिक सम्बन्धको पूर्णता लाभहरू मे 1 तारिक 2024बाट देवगुरु बृहस्पति तपाईँको राशिमा प्रवेश गर्ने भएका कारणले पञ्चम, सातौं, पञ्चम, नवम भाग्यमा पूर्ण रूपमा रहेको छ। देवलाई मठ मन्दिर, तीर्थयात्रा, धर्म कर्म आदि अत्यन्त क्षमतालाई बलियो बनाइदिने, इच्छित परिणामहरू प्राप्त गर्न सक्ने, खुसीका योगहरू प्राप्त गर्न सक्ने, जीवनसाथीलाई आफ्नो व्यवसायमा तपाईँको लागि समावेश गर्न सक्ने योगहरू रहेका छन्, जसका कारणले रातारात भाग्य उदय हुनेछ। देवगुरु बृहस्पति कै कारणले अब धनको वाहनको प्राप्तिका लागि यस राशिका व्यक्तिहरूलाई जस्तै तपाईँको मङ्गल अष्टम भावमा, सूर्यको शनि चतुर्भावमा, जसका कारणले गर्दा यो वर्षमा अनेक प्रकारका लाभहरू, सवारी साधनहरू किन्दै हुनुहुन्छ भने यस्तो अवस्थामा गाडी किन्ने हो भने दुर्घटनाको योग बढ्छ। तपाईँले कार, बाइक, स्कुटर नकिन्नु होला, धैर्यता अपनाउनुपर्छ। सवारी साधन खरिदका लागि मार्च महिना उपयुक्त छ। सवारी साधन किन्ने हो भने तपाईँको लागि तपाईँलाई हर्षित मात्रामा बनाउँदै यो तपाईँको लागि आकस्मिक पनि हुन सक्ने साबित देखिएको छ। त्यसपछि तपाईँको अगस्त महिनामा सवारी साधन किन्न सकिन्छ र यसै गरी तपाईँ आफ्नो घरको शनिको आशीर्वादका लागि धन्यवाद तपाईँले दिन सक्नुहुन्छ। शनिको कृपाले गर्दाखेरि वर्षभरि योग त रहेको छ। यसले चाहिँ वर्षभरि घर बनाउने योगहरू बनेका छन्। तपाईँको नयाँ घर किन्ने योगहरू बनेको छ। लामो समयदेखि तपाईँका मनोकामना अधुरा रहेका थिए भने यो वर्ष चाहिँ पूर्ण हुन सक्ने देखिएको छ। कार, बाइक, स्कुटरका लागि सेप्टेम्बर अक्टोबरको बिचमा पनि तपाईँले नयाँ घरको लागि किन्ने बेच्ने देखिएको छ। अब पैसाको बचतको हिसाबले हेर्ने भने वृष राशिका व्यक्तिहरूलाई केही खर्च धार्मिक कार्यहरूमा लगानी गर्न सक्ने देखिन्छ। तिनीहरूसँगको सम्बन्धलाई लिएर आर्थिक बोझहरू बढ्न सक्छन्। दशौं घरबाट बाह्रौं घरमा रहेको शनिको पक्षले तपाईँको लागि राहुको उपस्थितिले आर्थिक सहयोगहरू गरिने रहेको छ। यसो गर्दा तपाईँको चाहना पनि पुरा हुनेछ र अष्टम भावबाट एघारौँ भाव दोस्रो भावमा मङ्गलको पूर्ण रूपमा प्रत्यक्ष दृष्टि भएको कारणले गोप्य आयको गुप्त धन प्राप्तिको योगहरू बनेको छ। केही मात्रामा प्राप्ति गर्न सक्नुहुन्छ। आम्दानीका स्रोतहरू बढेर जानेछन् र तपाईँको भाग्य निरन्तर उदय हुनेछ। यसमा लगातार जति पनि स्वदेश विदेशमा रहनुभएका दर्शक महानुभावहरू हुनुहुन्छ, खर्चमा कमी आउन सक्ने, धनमालमा सुधार हुन सकिने र अर्कोतर्फ राहुले आम्दानीलाई चाहिँ निरन्तर वृद्धि गरिदिने र विभिन्न स्रोत साधनबाट धन आर्जन गरिदिने योगहरू छन् र तपाईँको लागि बचतको हिसाबले चाहिँ सकेसम्म बचत गर्ने नै प्रयास गरिनेछ। स्वास्थ्यको विषयले हेर्दाखेरि वृष राशिका व्यक्तिहरूलाई सन् 2024 मा स्वास्थ्यको विषयमा अलिकति कमजोर छ, किनकि यो त्यति राम्रो छैन। पाँचौँ घरमा केतु, बाह्रौँ घरमा बृहस्पति, आठौँ घरमा सूर्य र मङ्गल र सूर्यको उपस्थिति फाइदाजनक मान्न सकिँदैन। यसले चाहिँ सुरुवातको समय तपाईँको लागि अलिकति बाधा अवरोध छन्। शुक्रको नवौँ घरमा जनवरी महिना 18 तारिकदेखि 12 फरवरी सम्ममा हुने हुनाले स्वास्थ्यमा केही समस्याहरू आउन सक्छन्, बाधाहरू अवरोधहरू आउन सक्छन्, सावधानी अपनाउनु पर्ने हुन्छ। वर्षको माध्यमबाट स्वास्थ्यको विषयमा केही अनौठो सुधार हुन सक्ने देखिन्छ। स्वास्थ्यमा सुधार हुने, दैनिक रूपमा दिनचर्यामा केही विशेष समावेश गर्ने र नयाँ रणनीतिहरू बनाउने सक्नुहुन्छ। अक्टोबर महिनामा अर्को स्वास्थ्यमा अलिकति समस्या देखिएका छन्। स्वास्थ्यको बारेमा अलिकति चिसोको समस्या, गर्मीको समस्या, खानपिनमा समस्या, पाचन क्रियासँग सम्बन्धित कब्जियत, ग्यास्ट्रिक आदिका योगहरू छन् र स्वास्थ्यलाई दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन, खानपिनमा सुधार गर्नुहोला। अन्तिम स्वास्थ्यका लागि त्यति लाभदायक चाहिँ देखिएको छैन, अलिकति विचार गर्नुपर्ने अवस्था चाहिँ देखिएको छ, खासै त्यति उत्तम चाहिँ छैन र स्वास्थ्यको विषय चाहिँ अलिकति कमजोर नै देखिएको छ। यसै गरी अब मेष राशिका लागि भाग्यशाली अङ्कको बारेमा, नम्बरको बारेमा 2 र 7 शुभ अङ्क रहेका छन्। 2024 का लागि शुभ योगफल 8 हुनेछ। वृष राशिका लागि यो वर्ष अपेक्षित फलदायक नै रहेको छ। यसमा तपाईँको सन्तोषजनक नै परिणामहरू प्राप्ति हुनेछन् र तपाईँ आत्तिनु पर्दैन, आफ्ना कर्म नित्य कार्यहरू अगाडि बढाइराख्नुहोला। यसै गरी वृष राशिका व्यक्तिहरूलाई ज्योतिषी उपायहरू केही रहेका छन्। प्रत्येक दिन तपाईँले साना साना केटाकेटीहरूको खुट्टा छोएर साना कन्याहरूको आशीर्वाद लिने, उहाँहरूलाई भोजन गराइदिने, कुनै सौभाग्यको सामानहरू कन्याहरूलाई दान गरिदिने, गाईलाई हरियो घाँस गहुँको पिठो खुवाउने, शनिबारको दिनमा तपाईँले आफ्ना जुन भाग्यको लागि चाहिँ कमिलालाई पिठोहरू चिनीहरू खुवाइदिनाले र श्री महालक्ष्मी मन्त्रको जप गर्नाले निकै फाइदाजनकको योगहरू रहेको छ। भूमि, भवन, संस्था आदिका लाभ प्राप्तिका योगहरू छन्। अनेक प्रकारको ज्ञान र समृद्धिहरू प्राप्ति गर्न सक्नुहुनेछ। र अब यसै गरी मैले मिथुन राशि लिँदैछु। जति पनि बुबा आमा दाजुभाइ दिदीबहिनी देश विदेशबाट संसारको कुनाबाट हामीलाई हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि म हार्दिक स्वागत गर्न चाहन्छु र सन् 2024 को मिथुन राशिलाई म हार्दिक मङ्गलमय शुभकामना पनि टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृ थानी मानी देवी देवताहरूले सदा सदा तपाईँको रक्षा गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु नलागोस् भन्दै भन्दै र यसै गरी अब अर्कोमा म समग्रमा तपाईँको लागि यो विशेष रूपमा अत्यन्तै महत्त्वपूर्ण मिथुन राशि छ। मिथुन राशिका व्यक्तिहरूका लागि यो सन् 2024 को जुन भविष्यवाणी हो, उहाँको करियर, आर्थिक जीवन, प्रेम सम्बन्ध, व्यक्तिगत जीवनमा, स्वास्थ्य जीवनमा, यसै गरी वैवाहिक जीवनमा, खेलकुदमा, सङ्गीतमा, कलामा, शिक्षा दीक्षाका क्षेत्रहरूमा, विभिन्न क्षेत्रमा के कस्तो प्रभाव पर्छ, यो अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी रहेको छ। यसका बारेमा हामी विशेष केही चर्चा गरौँ, कहानी गर्दै गर्दै अगाडि बढ्नेछौँ। तपाईँसँगको यो वर्षलाई विभिन्न प्रश्नहरू, तपाईँका जिज्ञासाहरू होलान् र विभिन्न आयोजना तपाईँको आर्थिक अवस्थाले कहिलेकाहीँ अनुकूल नै देखिएको छ, कुनै मन्दी देखिँदैन। तपाईँको आयभावमा देवगुरु बृहस्पति मेषसम्म रहनुहुनेछ। प्रेम जीवनका लागि एकदमै राम्रो देखिएको छ। IPO, NGO, share market, online market, digital market, mutual fund, stock market, विदेशी संस्थासँग जोडिएर, सामाजिक कार्यहरूसँग जोडिएर तपाईँको लागि अत्यधिक राम्रो देखिएको छ। किनकि आयभावमा देवगुरु बृहस्पति, भाग्य स्थानमा शनिदेव, अचानक तपाईँको लागि भाग्य परिवर्तन र भविष्यवाणी अत्यन्त उत्तम देखिएको छ। मिथुन राशिका व्यक्तिलाई आत्तिनुपर्ने, घबराउनु पर्ने समय छैन। मिथुन राशिका व्यक्तिहरूका लागि, किनभने यो वर्ष देवगुरु बृहस्पति तपाईँको लागि आय भावमा बस्नु भनेको आर्थिक रूपमा बलियो छ। अभावितहरूका लागि विवाह हुने योगहरू छन्। साथमा चाहिँ जति पनि प्रेम रिलेसनमा हुनुहुन्छ उहाँहरूको लागि विवाहमा परिवर्तन हुनेछ, भाग्यको साथ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र यसै गरी भाग्य तपाईँको मालिकको रूपमा काम गर्नेछ, भाग्य बलियो बनाउनु हुनेछ। भाग्यशाली स्थानमा रहेका कारणले रोकेका कार्यहरू, योजनाहरू पूर्ण रूपमा सुरु हुनेछन्। रोकेका कार्य योजनाहरू राम्रो हुनेछन्। राहु केतु तपाईँको दशौं र चौथो घरमा रहेका छन्, शारीरिक कमजोरी दिनेछ। सुरुवातमा तपाईँको लागि सातौं घरमा सूर्य र मङ्गल, व्यापार र व्यवसायका दाम्पत्य जीवनमा केही उतार चढावहरू विशेष रूपमा छन्। अब मैले विस्तार रूपमा कुराकानी गर्दै गर्दै अगाडि बढ्नेछु। सबैभन्दा पहिला प्रेम जीवन।
मिथुन राशिको लागि। मिथुन राशिको प्रेम जीवनका बारेमा कुरा गर्ने हो भने अत्यन्त सुखद छ र निकै रोमाञ्च र रोमान्टिकको योगहरू छ। मिथुन राशिका व्यक्तिहरूलाई तपाईँको पञ्चम घरमा देवगुरु बृहस्पतिको दृष्टि छ। प्रेम निर्दोष र निर्दोष एक अर्काको भावनालाई निकै पग्लिने योगहरू छन्। साँचो र इमान्दार साझेदारी बन्नु, पार्टनर बन्नुहुनेछ र तपाईँको सम्बन्धलाई कायम राख्नेछ। हर सम्भव प्रयास गर्नुहुनेछ र पार्टनर बीचको सम्बन्ध आपसी संयमता उच्च रहनेछ। एक अर्काको सम्बन्धलाई यति बलियो बनाउनु हुनेछ कि तपाईँको खुसीको कुनै सीमा रहने छैन। सम्बन्धलाई प्राथमिकता दिनुहुनेछ। उच्च शिक्षा डिग्री हासिलको योग छ। प्रेम सम्बन्धको लागि यस अवधिमा तपाईँको दुवै एकअर्कालाई आनन्द लिनुहुनेछ र एकअर्कामा निकै रोमान्स रोमान्टिकका योगहरू गर्भधारणका लागि, विवाहका लागि, उच्च शिक्षाका लागि राम्रो छ। मिथुन राशिका लागि अगस्तदेखि सेप्टेम्बरको अवधि प्रेम सम्बन्धका लागि अझै अनुकूल शुभ साबितका विदेश यात्राको समय यात्रा गर्न सक्ने देखिन्छ। तपाईँको पार्टनरले पूर्णतः रूपमा तपाईँलाई रोमान्सको वृद्धि गराउनेछन्, लामो दूरीको यात्रा गराउनेछन्। एकअर्काप्रति समय राम्रो छ, तपाईँ सँगसँगै समय बिताउनुहुनेछ। धेरै महत्त्वपूर्ण कार्यहरू हुनेछन्, तपाईँका योजना सफल बन्नेछन्। प्रियजनसँग, जीवनसाथीसँगको साथी बनाएर तपाईँको मार्चमा अलिकति समाधानी अपनाउनु पर्नेछ। वर्षको अन्तिम चारैतर्फबाट तपाईँको प्रेम सम्बन्धलाई मजबुत बनाउने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ र मानहानिबाट बच्नको लागि तपाईँले आफू स्वयंले आफ्नो व्यवहारलाई सुधार गर्नुपर्ने हुन्छ। नआत्तिनुहोला। चारैतर्फबाट खुसी, माया, प्रेम, इमान्दारिता, सम्झौता, एक आपसको सीमा पारम्परिका देखिएका छन्। फरवरीदेखि पार्टनरसिपका लागि, विवाहका लागि पनि तपाईँको प्रस्तावहरू आउन सक्ने योगहरू रहेको छ, जसका कारणले सोच्दै नसोचेको यहाँ तपाईँको लागि चमत्कार 2024 को वर्षमा मिथुन राशिलाई प्राप्ति हुनेछ। प्रेम रिलेसनलाई लिएर निराश हुनुपर्ने छैन। यो वर्ष फल्ने फुल्ने फलाउने वर्ष रहेको छ प्रेम रिलेसनका लागि। जागिर र पेसाका क्षेत्रमा हामीले हेर्दाखेरि अब जति पनि मिथुन राशि हुनुहुन्छ, शनि भाग्यस्थानमा, देवगुरु बृहस्पति आयभावमा तपाईँको जतिसुकै कुशल भए पनि सर्टकट अपनाएर कामहरू नगर्नुहोला र पूर्ण कामको जिम्मेवारी लिएर काम पूर्ण निभाउनुहोला र कामलाई पुरा गर्नुहोला, फाइदाजनक हुनेछ। लामो समयदेखि रोकिएका कार्य र मेहनत गरेका कार्यमा यो वर्ष सुरुवातमैबाट राम्रो काममा सफलता, पुरस्कार, उन्नति, प्रमोसन, वेतनमा वृद्धि, बेरोजगारीहरूका लागि जागिरहरू प्राप्ति गर्ने योगहरू बनेका छन् र तपाईँको यस तुलनामा राम्रोसँग अगाडि बढ्न सक्नुहुन्छ। निकै फाइदाजनक रहेको छ। मार्चको अन्तमा, अप्रेलको अन्तमा गएर पदोन्नतिको सम्भावना, उच्च पद प्रतिष्ठाको योगहरू रहेको छ। यो महिना तपाईँको लागि आफ्नो काममा आवश्यकता राज्य, देशबाट, क्षेत्रबाट लाभहरू प्राप्ति गर्न सक्ने, कामप्रतिको अतिरिक्त व्यस्त सन्देशशीलका योगहरू रहेका छन्। भाग्यले निरन्तर साथ दिनेछ र चार चाँद लाग्नेछ करियरमा। 2024 को मार्चदेखि 7देखि 31 मार्च र सेप्टेम्बर 18 देखि तपाईँको अक्टोबर 13 को बिचमा नयाँ रोजगारीको अवसरहरू सिर्जना हुनेछ। इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, उद्योग धन्दा, प्राइभेट आफ्नै संस्था कार्यमा पनि तपाईँको लागि अति उत्तम देखिन्छ। काममा अत्यन्त उत्तम फलको प्राप्ति गर्न सक्ने देखिन्छ। मे महिनाका विभाग परिवर्तनका योगहरू रहेका छन् र सुरुवात तपाईँको लागि राम्रो वरिष्ठ अधिकारीहरूसँगको सम्बन्धमा सौन्दर्यपूर्ण र प्रेम भावहरू पनि रहनेछ र तपाईँको लागि समस्याको सामना गर्नु पर्दैन। बेरोजगार व्यक्तिहरूले यो वर्षको अन्तिम महिनामा रोजगारीहरू पाउन सक्ने योगहरू पनि धेरै देखिएका छन्। मिथुन राशिका व्यक्तिहरूलाई शिक्षा एजुकेसनको कुरालाई लिएर चतुर्भावमा केतु, दशम स्थानमा राहु केही बाधा उत्पन्न गर्न सक्ने देखिन्छ। तर देवगुरु बृहस्पतिको शिक्षा कारणले गर्दाखेरि उच्च शिक्षाको राम्रो प्रदर्शन, उच्च शिक्षा डिग्री हासिल गर्ने, पिएचडी गर्ने, IT, engineer, computer, कानुनी विषय, लेखापढी यी विभिन्न क्षेत्रमा अत्यन्त उत्तम फलको प्राप्ति हुन सक्ने देखिन्छ। मेहनतले तपाईँलाई सफलता बढाउन सक्ने देखिन्छ। ज्ञान, बुद्धि, विवेक र स्टनले तपाईँको लागि धेरै परिश्रमहरू गर्न सक्ने देखिएको छ र अप्रेल महिनापछि पढाइमा केही बाधाहरू आउन सक्ने सम्भावना छन्। ध्यान दिएर अगाडि बढ्नुहोला, राम्रै प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। मिथुन राशिका व्यक्तिहरूलाई प्रतिस्पर्धात्मक परीक्षाको लागि तयारी गर्ने विद्यार्थीहरूले सफलता पाउनका लागि निकै मेहनत गर्नुपर्ने यो वर्ष प्रतिस्पर्धाका र परीक्षाका क्षेत्रमा अलिकति कठिन साबित हुन सक्ने देखिन्छ। सफलता तपाईँको लागि हासिल गर्ने मेहनत गर्नुपर्ने। आठौँ र नवौँ घरको स्वामी शनि नवौँ घरमा रहँदै हुँदा उच्च शिक्षाका लागि यो वर्ष अनुकूल छ। केही बाधा अवरोधहरू हुने त छन्, तर पढाइलाई चाहिँ अलिकति ध्यान दिनुहोस्। डिग्री प्राप्त गर्ने, शिक्षा पूर्ण गर्ने, सफल प्राप्त गर्ने दुवै ग्रहले तपाईँलाई मद्दत गर्नेछन् र तपाईँको विदेशमा बसोबास पनि एकदमै राम्रो हुनेछ। विदेशमा अध्ययन गर्न चाहनुहुन्छ भने पनि निकै राम्रो अनुकूल छ र अगस्त, सेप्टेम्बर, नोभेम्बर महिना पनि तपाईँको लागि सफलता र खुसीहरू लिएर आएको छ।
आर्थिक पक्षको कुरा गर्ने हो भने मिथुन राशिका व्यक्तिहरूका लागि सन् 2024 मा तपाईको लागि आर्थिक स्थिति त करोडौं अरबौं रुपियाँमा बिलियन डलरमा खेल्ने योगहरू छ। पैसाको कमी हुने छैन, पैसाको चिन्ता त्यागिदिनुहोस्। तपाईको लागि पैसाको निकै राम्रो योगहरू, आर्थिक उन्नति र व्यवस्थापनहरू तपाईका लागि देखिन्छन्। बीचमा खर्च अचानक वृद्धि होला, तर खर्चहरू अनावश्यक धेरै देखिएका छैनन्, बचत पनि छ। र यसैगरी यस भिडियो मार्फत तपाईको लागि 2024 मा विशेष रूपमा हेर्ने हो भने केही निमित्त रूपमा खर्च होलान्, तर धार्मिक शुभ कार्यहरूमा, देवलाई मठ मन्दिरहरूमा, सेवा भावहरूमा खर्च गरिने र आफ्नै बिजनेस व्यापारहरूमा खर्च गरिने योगहरू छन्। तपाईको सम्बन्ध बलियो रहनुका साथसाथ फेब्रुअरी मार्चको बीचमा चाहिँ आर्थिक जोखिम नलिनुहोला। अप्रेल जुनको बीचमा अबाधी आम्दानीका स्रोतहरू लगानी इन्भेस्टकर्ताहरूका लागि निकै अनुकूल छ। र पारिवारिक जीवन 2024 को लागि मिथुन राशिका व्यक्तिहरूका लागि यो बेलामा तपाईको पारिवारिक जीवन अलिकति तनावमा दबावमा रहन सक्ने भएको छ। आमा बुबाको स्वास्थ्यलाई समस्या निम्ताउन सक्ने योगहरू छन्, ख्याल गरेर अगाडि बढ्नुहोला। पारिवारिक जीवन मेलमिलापका कारणले विश्वासको समस्या देखा पर्ने समयमा यो समय समयमा तपाईको पारिवारिक विवादहरू पनि पर्न सक्ने देखिएको छ। यसमा बचेर अगाडि बढ्नुहोला। सल्लाह कुराकानी अप्रेलदेखि अगस्तसम्मको बीचमा चाहिँ तपाईको स्वास्थ्य चाहिँ राम्रै छ। मेलमिलाप सेप्टेम्बरदेखि सम्पत्ति विवादहरू बढ्न सक्ने देखिन्छन्, जसले विवादहरू निम्ताउन सक्ने देखिन्छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा तपाईको लागि अलिकति बाधा अवरोधहरूको पनि छ र यसै गरी दाजुभाइ दिदीबहिनी प्राथमिकता दिनुपर्नेछ, आज्ञा पालन गर्नुपर्ने हुन्छ र केही फाइदाका योगहरू छन्। 23 अप्रेल 2024बाट तपाईको लागि दशम भावमा गोचर हुने विभिन्न ग्रहको कारणले अलिकति सम्बन्ध चाहिँ बिगार्न सक्छ। त्यसैले विशेष गरेर सबैको कृपा आशीर्वाद लिएर घर परिवारको भावनालाई बुझेर, माता पिताको भावनालाई बुझेर, स्नेह प्रेमहरू बाँडेर माया प्रेम गरेर अगाडि बढ्नुहोस्, झगडा नगर्नुहोला, नत्र अलिकति झगडाको भविष्यको योग पनि देखाएको छ। र अब सन्तानको विषयलाई लिएर मिथुन राशिका लागि सन् 2024मा तपाईको लागि अलिकति उतार चढावका योगहरू छन् र विशेष गरेर जनवरीदेखि अप्रेलसम्मको समयमा अत्यन्त राम्रो छ। गर्भधारणका लागि, सन्तान जन्माउनका लागि, सन्तानको लागि प्रस्ताव गर्नका लागि एक आपसमा आज्ञाकारी बच्चाहरू विद्वान हुनेछन्। यो बेलामा जन्मेका, यो बेलामा गर्भधारण गरेका बच्चाहरूको लागि निकै भगवानको कृपा, देवगुरु बृहस्पतिको प्राप्ति हुनेछ र अनुकूल रहनेछ र निकै शुभ रहेको छ। तपाईँ आत्तिनु पर्दैन। बच्चाको लागि अत्यन्त खुसी, प्रगति, उन्नति, प्रगति प्राप्ति हुनेछन्। तपाईको बच्चाले 15 मार्च 2024 देखि तपाईको लागि अप्रेल महिनाको 23 तारिकसम्ममा शिक्षामा केही उतार चढावको सामना, मार्च 15मा कुम्भ राशिमा प्रवेश गर्ने यस ग्रहले तपाईको लागि, मङ्गलले तपाईको लागि केही थोरै केही प्रभाव पार्न सक्ने देखिएको छ र 23देखि अप्रेलदेखि 2024 को 1 जुनसम्ममा तपाईको बच्चाको स्वास्थ्यलाई अलिकति समस्याको सामना गर्नुपर्ने हुन्छ। स्वास्थ्यको अलिकति ध्यान दिनुपर्ने हुन्छ। आफ्नो बच्चाको विशेष ख्याल गर्नुहोला। 1 जुनदेखि 12 जुलाईसम्मको बच्चाको लागि कोद्रामा अलिकति रिसाउने, अलिकति झन्कने कार्यहरू हुन सक्छन्, ह्यान्डल गर्न अलिकति गाह्रो हुन सक्छ। उनीहरूको सही मार्गदर्शन गरेर अगाडि बढ्नुहोस्। त्यसपछि आवश्यक अनुकूल नै रहेको देखिएको छ। सानातिना कुराहरू उत्कृष्टै भएर अगाडि बढ्न सक्ने देखिन्छन्। विवाह, श्रीमान श्रीमतीको बीचको सम्बन्धको कुरा गर्ने भने मिथुन राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पतिको कृपाले इच्छा अनुसार विवाह गर्न सक्ने देखिएको छ। मन परेका साथी र आफ्नै व्यक्तिसँग विवाह गर्न सक्ने देखिन्छ। आफूले लभ रिलेसनमा हुनुहुन्छ भने पक्कै पनि राम्रो छ। पति पत्नी बीचको सम्बन्ध सुरुवातको केही थोरै समस्या कमजोर भए पनि त्यसपछि चाहिँ पूर्ण रूपमा सुधार भएर जानेछ। सातौँ घरमा मङ्गल रहेको कारणले सुरुको समयमा अलिकति बाधा छन्। देवगुरु बृहस्पतिले जसकै भए पनि तपाईँलाई निकै राम्रो पारिवारिक पति पत्नी बीचमा बनाउनेछन्। मङ्गलको कारणले जीवनसाथीलाई अलिकति रिस, घमण्ड, आवेश बढ्ने देखिन्छ। स्वास्थ्य बिग्रन सक्ने देखिन्छ। ससुराल पक्षबाट नराम्रो कुराहरू गर्नबाट जोगिनुहोला। व्यवहारमा अलिकति अगाडि बढ्न सक्ने देखिन्छन्। यसबाहेक तपाईँको सुधार हुने नै छ। जीवनसाथीलाई वैवाहिक जीवनमा दुवै साझेदारी कामको लागि विभिन्न विवाह प्रस्तावहरू, विभिन्न कारणहरू देखिएका छन्। जिम्मेवारीहरू प्राप्ति भइरहनेछन्। नयाँ रूपमा कामहरू गर्न सक्ने देखिन्छ। यसै गरी तपाईँको लागि यो अवसरहरू दुवै यात्रामा राम्रै प्रतिफल प्राप्त, तीर्थयात्रा देखिएका छन्। पति पत्नी बीचमा लामो दूरीको यात्रा, हनीमुन, यी विभिन्न कारणहरू देखिएका छन्। तनाव हटाउने प्रयास गर्नुहोला। एक आपसमा तपाईँको वैवाहिक जीवन पनि राम्रै देखिन्छ। अब व्यापारको सिलसिलाबाट मिथुन राशिका व्यक्तिहरूलाई यो वर्षभरि तपाईँको लागि निकै शुभ नै छ। तपाईँले विदेशबाट, स्वदेशबाट आफ्ना कल कारखाना, प्राइभेट कामहरू जति पनि छन् राम्रै छ, त्यति नराम्रो असर त छैन। केही बीचबीचमा चाहिँ केही नकारात्मक प्रभावहरू पर्न सक्छन्। यसमा चाहिँ अलिकति विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। जनवरीदेखि मार्चसम्ममा तपाईँले धेरै चुनौतीको सामना गर्नुपर्ने हुन्छ र यस कारणले गर्दाखेरि बुद्धिमानपूर्वक कार्यहरू गरेर अगाडि बढ्नुहोला, नआत्तिनुहोला, धैर्यता राख्नुहोला। अप्रेलदेखि महिनाको तपाईँको लागि अत्यन्त सुधार, फेरि व्यापारमा अत्यन्त ठुलो फड्को छलाङ मार्ने योगहरू छन्। दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्नेछ, जसले गर्दाखेरि यो शुभ सङ्केत हो, निकै फाइदा लिन सक्नुहुन्छ। व्यवसायका सिलसिलामा वैदेशिक यात्राको सम्भावना रहेको छ, बिस्तारै अगाडि बढ्न सक्नुहुन्छ। 31 मार्च 2024बाट तपाईँको 24 मार्च अप्रेलको बिचमा चाहिँ व्यवसायमा विशेष प्रगति र उन्नति, लाभका योगहरू, समृद्धिका योगहरू छन्। 13 अक्टोबरदेखि 7 नोभेम्बरसम्मको विषयमा पनि तपाईँ अलिकति होसियार भएर कार्य गर्नुहोस्, कुनै गल्ती नगर्नुहोस्। पूर्ण रूपमा तपाईँको लागि 2024 लाभको योगहरू छ। मिथुन राशिका व्यक्तिहरूका लागि अब कार किन्ने, बाइक किन्ने, सवारी साधन किन्ने, यसमा चाहिँ अलिकति समाधानपूर्वक गर्नुहोला, किनकि राहु केतुको प्रभावले सवारी साधन दुर्घटनाको योगहरू बनेको छ। शुभ मुहूर्तमा सवारी साधन खरिद गर्दा राम्रो हुन्छ। तपाईँको चौथो घरको स्वामी तपाईँको राशिको मा बुध तपाईँको 20 फरवरीदेखि 7 मार्चसम्म नवौँ घरमा, यसले उपयुक्त जुनदेखि 14 जुनदेखि 29 जुनसम्मको अवधि लाभदायक रहन्छ। दोस्रो भागलाई हेर्ने हो भने, ध्यान राखी हेर्ने हो भने अक्टोबर 10 देखि 29 अक्टोबरसम्मको अवधि सवारी साधन खरिद गर्न सकिन्छ। जहिले पाऊ त्यसले सवारी साधन नकिन्नुहोला। पहिले सवारी साधन छ भने यसलाई अलिकति मर्मत गर्नका लागि उत्कृष्ट रूपमा खर्च गर्नुपर्ने अवस्था हुनसक्छ। यस वर्ष तपाईँलाई बेच्ने किन्ने आदिका योगहरू चलिरहनेछन्। 26 मार्चदेखि 9 अप्रेलसम्मको बीचमा तपाईँको लागि 19 जुलाई र 22 अगस्त र 22 अगस्तदेखि 4 सेप्टेम्बरसम्मको अवधिभित्रमा सम्पत्ति किनबेचका आदिका योगहरू र महत्त्वपूर्ण कुराहरू देखेका छन्। यस अवधिमा लाभदायक र अनेक प्रकारका करोडपति र अरबपतिका योगहरू पनि देखेका छन्। वहीँ तपाईँको पैसा बचतका लागि हेर्ने हो भने मिथुन राशिलाई यो वर्ष तपाईँको लागि अलिकति स्वास्थ्यको समस्याले खर्च गर्नुपर्ने देखिन्छ, तर पैसा चाहिँ निकै बचत हुने छन् र तपाईँले लाभहरू पनि प्राप्ति गर्न सक्नुहुन्छ र अनेक क्षेत्रबाट धन सम्पत्ति प्राप्त गर्न सक्नुहुन्छ। केही धन हानिको योगहरू बनेको छ, यसमा अलिकति विचार गर्नुहोला। लाभको क्षेत्रमा सरकारी क्षेत्रबाट, राज्यबाट, आफ्नो विभिन्न काम, पेसा, व्यापार व्यवसायबाट पनि लाभको छ। ब्याङ्क ब्यालेन्सको वृद्धि बढेर जानेछ। IPO, NGO, share market, online market, digital market यी राम्रा छन्। मिथुन राशिको बारेमा, स्वास्थ्यको बारेमा कुरा गर्ने भने यो समस्या अलिकति वृद्धि चाहिँ गराउँछ 2024मा। तपाईँले एकदमै ध्यान दिनुपर्छ। जीवनशैलीका कारणले गर्दाखेरि कुनै कारणले रोगी बिरामीहरू बन्न सक्ने देखिएको छ। केतुको कर्म चौथो भावमा भएका कारणले यसले अलिकति छातीको सङ्क्रमणहरू, रोगहरू, फोक्सोको समस्याहरू, पेट दुखाइ, यी विभिन्न कारणहरू छन्। चिसो खानेकुरा खानु हुँदैन। मिथुन राशिको लागि वैशाख मे 2 तारिकबाट तपाईँको लागि 25 तारिकसम्मको आगामी भित्रमा यो अलिकति ग्रहको कारणले गर्दा पनि तपाईँलाई केही उतार चढाव स्वास्थ्यमा कमी कमजोरी बनाउन सक्ने देखिन्छ। आफ्नो दिनचर्यामा दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्ने, खराब समयको यदि बानी बेर छ भने त्यसलाई हटाउने र नकारात्मक स्थितिबाट पर बस्ने। अर्को कुरा चाहिँ स्वास्थ्यको बारेमा जीवनशैलीलाई चाहिँ अलिकति सुधार गर्न सक्नुहुन्छ। आँखा सम्बन्धी समस्याले सताउन सक्ने देखिन्छ। डिसेम्बर महिनामा केही रोगहरू तपाईँलाई कम भएर जान्छन् र रोगको विषय, स्वास्थ्यको विषयमा चाहिँ उतार चढाव, विभिन्न रोगका सङ्केतहरू या कुनै सङ्क्रमणका सङ्केतहरू, पेटका समस्याहरू, यी विभिन्न कारणहरू छन्। एकदमै विचार गरेर अगाडि बढ्नुहोला। र अब मिथुन राशिका लागि लक्की नम्बर भनेको 3 र 6 रहेको छ र ज्योतिष शास्त्र अनुसार कुल यो 8 8 रहेको छ र जति पनि हुनुहुन्छ उहाँहरूको मेहनत अनुसारको फल चाहिँ छ। स्वास्थ्यलाई अलिकति ख्याल गर्नुहोस्, राम्रै हुन्छ। धेरैजसो काममा सफलता आफैले गर्नुपर्ने हुन्छ। र ज्योतिष शास्त्रको उपाय अपनाउन चाहनुहुन्छ भने दिनहुँ श्री विष्णु सहस्र नामको पाठ गर्नु, राहु केतुको अशुभ प्रभावबाट बच्नका लागि घरमा श्री चण्डीको पाठ गर्नु, आर्थिक चुनौतीबाट बच्नका लागि मङ्गलबारको दिनमा अनारको बिरुवा रोपिदिनु र यसै गरी गजेन्द्र मोक्ष स्तोत्रको जप गर्नुहोला। कुनै प्रकारको पनि दुख रोग हटाउनका लागि यसले चाहिँ तपाईँको जीवनमा सफलता, उन्नति र प्रगतिहरू प्राप्ति हुनेछ। र यो थियो मिथुन राशिको। अब मैले कर्कट राशिका बारेमा चर्चा गर्नेछु। सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, आफन्त, कुटुम्ब परिवार जति पनि हुनुहुन्छ उहाँहरूका लागि रहेको छ। र कर्कट राशिका लागि साढे सतीको अढैयाको दोस्रो चरण चलिरहेको छ र आज यस भिडियो मार्फत म तपाईँहरूका लागि सन् 2024 मा कर्कट राशिका व्यक्तिहरूलाई हामीले यस विशेष ग्रहको आधारितमा फलित गरेको राशिफल, यो ग्रहको चालले तपाईँको लागि मुख्य रूपमा ध्यान दिनुपर्ने वर्ष छ। 2024 को अन्तर्गत कर्कट राशिका व्यक्तिहरूलाई यस राशिफल मार्फत तपाईँको असर पर्ने जीवनमा राम्रो नराम्रो नतिजाहरू, तपाईँको आर्थिक अवस्था, जागिर पेसामा सफलता असफलता, व्यवसायमा के कस्तो, तपाईँको लागि विभिन्न कमी कमजोरीहरू र विवाह, प्रेम, सन्तानको बारेमा पनि कुराकानी गर्नेछौँ। यसैगरी तपाईँको लागि यो भिडियोले तपाईँलाई धेरै नै मद्दत गर्नेछ कर्कट राशिलाई। कर्कट राशिका व्यक्तिहरूका लागि सन् 2024 मा सुरुवातमा बुध शुक्र पाँचौँ घरमा बस्नेछन्। प्रेम र आर्थिक दृष्टिका कारणले र share market, online market, digital market, IPO, NGO, outdoor, इन्डोरसँग सम्बन्धित तपाईँको लागि निकै फलदायी छ। तर सूर्य र मङ्गल षष्ठौँ घरमा, शनि तपाईँको अष्टम घरमा, यसले समस्याहरूको वृद्धि गर्न सक्ने, स्वास्थ्यमा अलिकति अनेक प्रकारका तनावहरू आउन सक्ने देखिएका छन्। करियरमा केही परिवारमा सन्तुलन सुनिश्चित नहुन सक्छ। 1 मे 2024 24बाट देवगुरु बृहस्पति स्वयं तपाईँको व्यवहारमा अलिकति यसले चाहिँ वृद्धि गराउन सक्ने सम्भावना रहेको छ। र वर्षभरि नवौं घरको राहु रहनेछ र तीर्थयात्रा, धर्मकर्म, गङ्गाजल, विशेष गरी नदी स्नानको अवसरहरू प्रदान गरिदिने देखिन्छ। धार्मिक बन्नी बन्नुहुनेछ र लामो दूरीको यात्रा जाने अवसरहरू प्राप्ति हुनेछन्। कर्कट राशिले वर्षभरि पूर्णता हुन सक्ने देखिएको छ। कर्कट राशिमा जति पनि राहुले हो यो वर्ष तपाईँको स्वास्थ्यको चाहिँ एकदमै ध्यान दिनुपर्ने अवस्था देखिन्छ। आवश्यकता यस वर्ष बुबा आमाको स्वास्थ्यको ख्याल गर्नुपर्ने हुन्छ। र अब म विस्तार रूपमा यहाँहरूका लागि सम्पूर्ण कुराहरू बताउनेछु। विदेशको यात्रा एकदमै शुभ छ। कर्कट राशिका व्यक्तिहरूका लागि प्रेम सम्बन्धमा यो वर्ष किनभने सुरुवातमा दुई शुभ ग्रह देखिएका छन्, एक आपसमा तपाईँको सुरुवातमा प्रेम जीवनको लागि निकै बलियो बनेको छ। ग्रह बुध र शुक्र तपाईँको पाँचौँ घरमै रहेका छन्, जसले प्रेम जीवनमा नयाँ उज्यालोले भरिने, प्रेम जीवनको गाँठो कसिलो हुने, पार्टनर बीचमा रोमान्स बढेर जाने, आफ्नो सम्बन्धको पूर्णता आनन्द लिनुहुनेछ। तपाईँको प्रेम प्रेमिकाबाट धेरै गतिविधिहरू गरिरहनु भएको देख्न पाउनुहुन्छ, जस्तै खानेकुराहरू हातमा हात मिलाएर तपाईँ सँगसँगै भोजन गरिने योग छन्। विभिन्न गतिविधिबाट यसका साथ यो वर्षको सुरुवात तपाईँले धेरै खुसीहरू प्राप्ति गर्ने सुरुवातको समय देखिएको छ। फेब्रुअरीदेखि अगस्त महिनामा तपाईँको प्रेम सम्बन्धमा केही तनावपूर्ण पनि रहन सक्ने योगहरू छन् र कसैको नजरले तपाईँको लागि प्रेममा असर पार्न सक्ने देखिएको छ। प्रेमको कुरा गर्ने हो भने गर्नबाट टाढा बस्नुहोला, यो तथ्यको विशेष ख्याल पनि गर्नुपर्ने हुन्छ। तपाईँको लागि साथीहरूबाट धेरै अधिकांश तपाईँले आफ्ना कुराहरू नसुनाउनुहोला। प्रेमको सम्बन्धमा हस्तक्षेप नगरेको राम्रो, किनकि यसले सम्बन्ध टुट्न सक्छ। यदि तपाईँको प्रियजन एकअर्काप्रति भरोसा राख्नुभयो भने यो वर्ष तेस्रो र मेन्त्रिस भावले चाहिँ तपाईँको प्रेम जीवनलाई सन्तुलन राख्ने काम गर्नुपर्छ, आत्तिनु हुँदैन, धैर्यता राख्नुपर्छ। र प्रेमको चरणमा तपाईँको लागि एकअर्काप्रति विवाह गर्ने सोच विचार हुनुहुन्छ, त्यसको योग्य हुनुहुन्छ भने विवाहको योग पनि राम्रो जुरेको छ। जागिर पेसाको क्षेत्रबाट समग्रमा शनिले तपाईँको लागि दशौं घरमा, आठौं घरमा, बृहस्पतिको दशौं घरमा रहेको छ। साथै सूर्य मङ्गल षष्ठौं घरमा, यसका कारणले गर्दा काममा परिपक्वता बनाउँदा तपाईँको कामको लागि एक राम्रो अवसरहरू पनि हुन सक्छन्। साथमा चाहिँ तपाईँको लागि काममा मेहनत गर्नुपर्ने देखिएको छ, स्थिति बलियो होला। 11औं घरमा ग्रहको दृष्टिका कारणले गर्दा कर्कट राशिका व्यक्तिहरूलाई यो जागिर पेसाका क्षेत्रमा फाइदाजनक नै देखिन्छ, नराम्रो देखिन्न। वरिष्ठ अधिकारीहरू, वरिष्ठ या कुनै परिस्थिति सहयोगहरू प्राप्त गर्न सक्ने योगहरू छन्। यस पक्षमा तपाईँका काम गर्ने सहयोग कर्मचारीहरूबाट पनि अवश्य पनि तपाईँले सहयोग प्राप्ति गर्न सक्नुहुन्छ। कर्कट राशिका व्यक्तिहरूलाई दोस्रो भागमा अझ प्रदर्शन गरिने यो वर्षमा तपाईँको कुनै कारण पदोन्नति पनि, तलबमा वृद्धि, वेतनमा वृद्धि, स्थान परिवर्तन, खुसीका योगहरू देखिएका छन्। धेरैजसो जीवनमा जुन जागिर पेसा गर्दै हुनुहुन्छ उहाँहरूको लागि राम्रो छ। षड्यन्त्र रच्ने व्यक्तिहरू र शत्रुबाट अलिकति विचलित हुन सक्ने सम्भावना भएको कारणले त्यस्ता व्यक्तिबाट जोग्नुहोला, आफ्ना कुराहरू झ्याप्प नखोल्नुहोला। मानसिक तनावहरू बढाउन सक्छन्, केही चुनौतीहरू आउन सक्छ र आफ्नो करियरमा काममा चाहिँ बल अलिकति उभिने देखिएको छ। राम्रो प्रदर्शन गर्न सक्ने कर्कट राशिका व्यक्तिहरूलाई अप्रेलदेखि 2024को 23 अप्रेलदेखि जुन 1 तारिकसम्ममा जागिर परिवर्तनको सम्भावना पनि धेरै देखिएको छ भने शिक्षाको क्षेत्रबाट हेर्ने हो भने कर्कट राशिका व्यक्तिहरूलाई विद्यार्थीहरूका लागि निकै अनुकूल बुध शुक्रको प्रभाव चौथो दोस्रो, यसले चाहिँ बृहस्पतिको कारणले पनि तपाईँले राम्रै स्मरण शक्तिको साथसाथ विद्याको क्षेत्रमा बुद्धि विवेकद्वारा तपाईँले उत्कृष्ट नतिजा प्राप्त गर्न सक्नुहुन्छ। यस विषयमा राम्रोसँग बुझ्न सक्नुहुन्छ। तपाईँको एकाग्रता यथावत रहिरहनेछ, जसका कारणले ध्यान केन्द्रित गरेर सजिलैसँग अगाडि बढ्न सक्नुहुनेछ। तपाईँको यो वर्षको षष्ठौँ भावमा सूर्यको मङ्गलको उपस्थितिका कारणले प्रतिस्पर्धी परीक्षामा पनि सफलता मिल्नेछ र यसपछि तपाईँको लागि अगस्त, नोभेम्बर, डिसेम्बरमा अनुकूल रहेको देखिएको छ र परीक्षामा सफलता, सरकारी जागिरको योगहरू अवश्य पनि देखिएको छ। जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ तपाईँको लागि अद्भुत राम्रो देखिएको छ, भाग्यले साथ दिनेछ। यसै गरी तपाईँको उच्च शिक्षा प्राप्ति गर्न सक्नुहुन्छ। अब जति पनि आर्थिक क्षेत्रको कुरा गर्ने हो भने आर्थिक क्षेत्रमा तपाईँको लागि विशेष गरेर यसमा चाहिँ तपाईँको आर्थिक सन्तुलन बारम्बार ध्यान दिनुपर्छ, किनकि आर्थिक क्षेत्रमा एक प्रकारको बार बार उतार चढावहरू आउन सक्ने देखिएको छ। तपाईँको आयमा बीचमा केही समस्याहरू महसुस हुन सक्छन्। कर्कट राशिका व्यक्तिलाई आर्थिक सल्लाहकार पनि बन्न सक्नुहुन्छ र तपाईँको लागि आर्थिक रूपमा बलियो मद्दत प्राप्ति गर्नका लागि बारम्बार पैसाहरू आउनेछ, तर खर्च पनि त्यत्तिकै देखिएको छ। यसमा तपाईँले बचत गर्ने, कायम कसरी गर्ने भन्ने कुराहरूलाई राम्रोसँग बुझेर अगाडि बढ्नुहोला। र अर्को कुरा चाहिँ पारिवारिक जीवनको कुरा गर्ने भने जति पनि कर्कट राशि हुनुहुन्छ, बृहस्पतिको पक्षले तपाईँको चौथो घरमा, शनिले दोस्रो र मङ्गलको कारणले तपाईँको लागि बाह्रौँ, यसले चाहिँ पारिवारिक जीवनमा प्रेमको भाव उठ्नेछ। घरमा ठुला ठुला व्यक्तिको बाद आशीर्वाद प्राप्ति गर्न सक्नुहुन्छ र सबैको सम्मान कदर गरिनेछ, मार्गदर्शन प्राप्ति हुनेछ। घरमा शुभ कार्य, मङ्गलिक कार्यहरू, विवाह, व्रतबन्ध जस्ता कार्यहरू हुन्छन्, पूजापाठ, धर्म कर्म हुनेछन्। उग्रता र रिसलाई त्याग गर्नुहोला, शब्दलाई उल्टो रूपमा नलिनुहोला, समस्याहरू आउन सक्छन्। सबैको भावना बुझेर अगाडि बढ्नुपर्ने कर्कट राशिलाई देखिएको छ। यस अवधि सन् 2024 को भविष्यवाणीमा विभिन्न सदस्यसँगको समर्थन रहिरहनेछ र दाजुभाइ दिदीबहिनीको समस्या केही हुन सक्छ। व्यक्तिगत जीवनमा समस्याहरू पन्छाएर अगाडि बढ्नुपर्ने हुन्छ। यस वर्ष तपाईँको बुबाको स्वास्थ्य समस्या आउन सक्छन्, किनभने अन्तसम्म आठौँ भावमा शनि र वर्षको अन्त्यसम्म नवौँ भावमा राहुको उपस्थित बुबाको स्वास्थ्यलाई पनि समस्या दिन सक्छ। विशेष गरी अप्रेल 2023 देखि जुन 1 सम्ममा मङ्गलको गोचर नवौँ राहुसँग हुने भएका कारणले अङ्गारकाको दोष निर्माण गर्नेछ। बाबाको स्वास्थ्यमा समस्या आउन सक्छ तर स्वास्थ्यको विशेष ख्याल गर्नुपर्ने हुन्छ। आत्तिनु भएन, तुरन्त यदि स्वास्थ्य समस्या देखिए डाक्टरको सल्लाह सुझाव लिनुपर्छ। बच्चाको लागि 2024 मा जति पनि कर्कट राशि हुनुहुन्छ, कलात्मक व्यक्तिगत जीवन बढेर जानेछ। उसले उन्नतिको रुचि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। समाजमा इज्जत मान सम्मान वृद्धि हुनेछ र बच्चाको प्रगति देखेर रोमाञ्च र रोमान्टिक हुनुहुनेछ। मे 1 तारिकबाट 11औं घरमा रहेको देवगुरु बृहस्पतिले तपाईँलाई सन्तानमा जुनसुकै क्षेत्रमा पनि सफलता प्राप्ति गर्ने र विशेष गरेर उहाँको सफलता प्राप्ति हुने, उच्च शिक्षा आज्ञाकारी हुनेछन् र विभिन्न मूल्यहरू बढेर जानेछन्। आफैमा गर्वको महसुस गर्नुहुनेछ र सम्बन्धित सन्तानको विवाहको योग पनि बन्नेछ र सन्तानको विवाह पनि हुनेछ। यदि विवाह योग्य हुनुहुन्छ भने उहाँहरूको प्रेम रिलेसनमै विवाह हुनेछ। सन्तानको पक्षबाट अत्यन्त खुसीले भरिने देखिन्छ। मेबाट जुनसम्मको समयमा केही अलिकति कमी कमजोरीलाई सुधार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यस्तो बेलामा ग्रह स्वस्ति शान्तिहरू गरेर अगाडि बढ्नुहोस्। कुनै कम्पनीहरूमा काम गर्दै हुनुहुन्छ भने विचार गरेर अगाडि बढ्दा पनि राम्रै प्रतिफल प्राप्त हुने योगहरू देखिएका छन्। भाग्यले साथ दिनेछ। राधे राधे। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्दै भन्दै अब हामी अर्को भिडियोमा प्रवेश गर्नेछौँ। भन्दै अब तपाईँको लागि पति पत्नी बीचको सम्बन्धलाई लिएर, श्रीमान श्रीमतीको बीचलाई या विवाह को कुरालाई लिएर मैले यहाँ विशेष रूपमा कुराकानी गर्नेछु। यदि तपाईँको लागि सुरुवातमा केही तनावको विषयहरू उत्पन्न हुन सक्ने योगहरू चाहिँ देखिएको छ पति पत्नी बीचमा। षष्ठौँ भावमा सूर्य र मङ्गल, आठौँ घरमा शनि भएका कारणले र यसै गरी तपाईँको सातौँ घरमा पीडित अवस्थामा रहनेछ र यसै गरी सातौँ घरको स्वामी शनि स्वयं तपाईँको अष्टम घरमा रहने भएका कारणले दाम्पत्य जीवनमा यो वर्षभरि तनावको स्थिति रहिरहन सक्ने, रोग बिमारले चोटपटक, अपरेसन, दुर्घटनाका आदिका योगहरू वैवाहिक जीवनको लागि अवस्था अलिकति अनुकूल नै छैन भन्ने कुराहरू देखाएको छ। तपाईँको ग्रह राम्रो छैन भन्ने देखाएको छ वैवाहिक जीवनलाई यस वर्ष सम्बन्धमा तपाईँको लागि, किनभने ससुरालको हस्तक्षेप तपाईँलाई सम्बन्ध बढाउनेछ, यसले वैवाहिक जीवनमा समस्या बढाउनेछ। यसै गरी मार्च, अप्रेल, फरवरी सूर्य मङ्गल दुवै ग्रह तपाईँको लागि अलिकति कष्टदायक बन्न सक्छन्। वैवाहिक जीवन व्यवहारमा आक्रमणता आउन सक्ने, दुवै बीचमा झगडा निम्ताउन सक्ने, छोडबिछोड हुन सक्ने अनुकूल यी विभिन्न कारणहरू छन्। विशेष ध्यान दिनुपर्नेछ। कर्कट राशिका व्यक्तिहरूलाई यस अनुसार अभावित हुनुहुन्छ भने, राम्रो जीवन साथीको खोजीमा हुनुहुन्छ भने आफ्नो खोजी चाहिँ जारी राख्नुपर्छ र विवाह गर्नुपर्छ भनेर देखिएको छ। वर्षको अन्तिम महिना विवाहको सम्भावना हुन सक्ने कम देखिएको छ र अर्को वर्ष विवाहको सम्भावना धेरै हुनेछ। विवाहसँग सम्बन्धित कुराहरू पक्कै पनि तपाईँको चल्न सक्छन्। विवाह योग्य हुनुहुन्छ भने विवाहको लागि राम्रो शुभ साबित पनि छ र मे 1 तारिकबाट 11 घरमा बसेका देवगुरु बृहस्पतिले तपाईँलाई दाम्पत्य जीवन, प्रेम जीवन, वैवाहिक जीवनमा राम्रै फलको निर्माण गरिदिनेछन्। राम्रै प्रतिफल पनि प्राप्त गर्न सक्नुहुन्छ। आत्तिनु पर्दैन, धैर्यतासँग अगाडि बढ्नुहोला। जीवन राम्रै हुनेछ, सुख राम्रै हुनेछ, शान्ति राम्रै प्राप्ति गर्न सक्नुहुन्छ। धैर्यतासँग काम गर्नुहोला। यो सबैको लागि विशेष उपाय हो। अर्को कुरा चाहिँ व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने जति पनि स्वदेशदेखि विदेशसम्ममा बस्नुभएका बुबा आमा, दाजुभाइ, दिदीबहिनी, छरछिमेकी, आफन्त, कुटुम्ब परिवार, हामीलाई लाइभबाट हेर्नुहुने हाम्रो यस्तो दर्शन परिवारबाट यहाँहरूको लागि मैले कुराकानी गर्दाखेरि शनि अष्टम भावमा रहेको छ। व्यापारमा सुरुवातमा तपाईँले पार्टनरसिपमा काम नगर्नुहोला, उतार चढावका योगहरू छन्। व्यवसायमा अलिकति समाधानी अपनाउनु पर्ने हुन्छ। लगानी गर्नु अगाडि राम्रोसँग सोच विचार गर्नुपर्छ। तपाईँको पैसा हानिको सम्भावना छ, पैसा अड्किन सक्ने अवस्था देखिएको छ। यस्तो अवस्थामा तपाईँको लागि 1 मे 2024बाट देवगुरु बृहस्पतिका कारणले बल्ल राम्रो समय सुरु हुनेछ। त्यसपछि तपाईँले 1 मेबाट लगानी गर्न सक्नुहुनेछ। र यसै गरी सप्तम स्थानमा देवगुरु बृहस्पतिको पनि दृष्टि प्राप्ति हुनेछ। र यसै गरी तपाईँको लागि यहाँ तेस्रो पाँचौँ घरलाई हेर्नुहुनेछ र यसले तपाईँको व्यापार व्यवसायमा सीमित मात्रामा जोखिम लिनुहुनेछ भनेर देखाएको छ। यसलाई सुधार गर्ने प्रयास गर्नुहोला। कर्कट राशिका व्यक्तिहरूलाई यो वर्ष व्यापारको क्षेत्रमा सामाजिकपूर्णता प्रतिष्ठान वृद्ध वृद्धिहरूको सहयोग प्राप्त हुन सक्ने देखिएको छ र तपाईँलाई व्यवसायमा सहयोगी रूपबाट प्रगतिको बाटोमा लैजान सक्नुहुन्छ। फरवरीदेखि मार्च र यसै गरी मार्च 15 सम्ममा तपाईको लागि सातौं भावमा मंगलको गोचरले ठूलो काम गर्न सक्नुहुन्छ भनेर देखाएको छ। व्यापार प्रतिष्ठा थप प्रगति प्रदान गर्नेछ। मार्च 15 देखि 23 अप्रेलसम्म मंगलको गोचरले शनिलाई पनि असर गर्ने भएका कारणले यस्तो अवस्थामा व्यावसायिक क्षेत्रमा समस्याग्रस्तहरू, विभिन्न बाधाहरू, अवरोधहरू, समस्याको सङ्कटको सामना गर्नुपर्ने ती विभिन्न देखिन्छन्। श्रीमती व्यावसायिक एवं साझेदारीमा पनि तपाईको लागि विभिन्न ससुराल पक्षबाट टाढा रहनुपर्ने अवस्था हुन सक्छ र समयमै तपाईले अनेक प्रकारका कामहरू आफू स्वयंले गर्नु, अरूको भर नपर्नु भनेर देखिएको छ। वैवाहिक जीवनमा एकअर्कालाई विश्वास गर्नु। अब कार, बाइक, स्कुटर लिन चाहनुहुन्छ भने तपाईको लागि जनवरी 1 देखि 18 र फरवरी 12 देखि 7 मार्च, मार्च 31बाट 12 जुन र फेरि 18 सेप्टेम्बरदेखि 13 अक्टोबरसम्मको समयमा तपाईले कार, बाइक, स्कुटर किन्न सक्नुहुन्छ। मे 1 देखि 19 देखि तपाईको 12 जुनसम्मको अवधि पनि तपाईको लागि राम्रै छ। घर, अब तपाईले कार, बाइक, स्कुटर, घर, गाडी, जग्गा, जमिन, भूमिकाहरू निभाउन सक्नुहुन्छ। र तपाईले गल्तीले पनि 18 जनवरीदेखि 12 फरवरी, 12 फरवरीदेखि 7 मार्चको बिचमा सवारी साधन किन्नबाट जोगिनु होला, नकिन्नु होला। कुनै किन्दाखेरि तपाईको लागि दुर्घटना, चोटपटक आदि हुन सक्ने देखिन्छ। सवारी साधनको लागि मार्च बिचमा तपाईले सम्पत्ति खरिद गर्नमा सफल बन्न सक्नुहुन्छ। सुन्दर ठाउँ हुन सक्ने देखिन्छन्। मन्दिर वा धार्मिक स्थलको यात्रा बाहेक तपाईको अगस्त र नोभेम्बरको बिचमा, डिसेम्बरको बिचमा ठूलो सम्पत्तिहरू किनबेच गर्ने, नाफा कमाउने योगहरू पनि देखिएका छन्। र कर्कट राशिका व्यक्तिहरूलाई धन लाभको योगहरूको बारेमा कुरा गर्दा विशेष रूपमा ख्याल गर्नुपर्छ र केही कमी कमजोरी सूर्य मङ्गल षष्ठौँ घरमा र शनि वर्षभरि आठौँ भावमा रहनेछन्। तपाईलाई केही व्रतमा खर्च गर्ने, धार्मिक स्थलमा खर्च गरिने यी कार्यहरू देखेका छन्। दिवलाई मठ मन्दिरमा खर्च गरिने देखिन्छ। शुभ कार्य शुभ कर्महरूमा खर्च गर्ने देखिन्छ र केही सम्पत्तिको बाधक पनि देखिएको छ। पैसा खर्च गर्नबाट होसियार हुनुपर्छ। सेयर लगानीका लागि निकै राम्रो फाइदाजनक छ। IPO, NGO, share market, online मार्केटबाट लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ। कर्कट राशिका व्यक्तिहरूलाई दाजुभाइ दिदीबहिनीबाट आर्थिक सहयोगहरू प्राप्ति गर्ने वर्ष रहेको छ। सहयोगहरू प्राप्ति हुनेछन्। उपलब्धिहरू, पैसाहरू प्राप्ति गराउन सक्ने देखिन्छ। दोस्रो वर्षको उसमा हामीले हेर्दाखेरि केही तलबमा वृद्धि हुने, आम्दानीका स्रोतहरू बढ्ने, बोनसहरू प्राप्ति गर्न सकिने, व्यापार व्यवसायबाट राम्रै नाफाहरू कमाउन सकिने देखिन्छ। आत्तिनु पर्दैन, धैर्यतासँग काम लिनुहोला, समाधानीपूर्वक अगाडि बढ्नुहोला। अप्रेलदेखि जुन, सेप्टेम्बरदेखि तपाईँको अक्टोबरसम्ममा सरकारी क्षेत्रबाट पनि लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ। स्वास्थ्यको विषयलाई लिएर हेर्दाखेरि यो वर्ष निकै सजग हुनुपर्ने देखिन्छ। सूर्य मङ्गल षष्ठौँ, शनि अष्टौँ र राहु केतु पराक्रम र भाग्य, यी विभिन्न कारणले चाहिँ तपाईलाई ज्वरो आउने, टाउको दुख्ने अनेक प्रकारका समस्या, बाधा, अवरोधहरू तपाईँका जीवनमा देखिएका छन्। गम्भीरतापूर्वक लिनुपर्नेछ र मार्च 15 देखि 23 अप्रेलसम्मको बिचमा शनिसँगको सम्बन्धमा तपाईँको लागि बाधा अवरोधहरू विशेष गरेर चोटपटक, दुर्घटना, सवारी साधन चलाउँदाखेरि पनि ध्यान दिनुपर्ने अवस्था देखिएको छ। गाडी किन्दै हुनुहुन्छ भने ध्यान दिनुपर्ने हुन्छ। पुराना रोगबाट समस्या आउन सक्ने देखिन्छन्। सक्रियतासँग अगाडि बढ्नुपर्ने हुन्छ। 23 अप्रेलदेखि 1 जुनसम्मको अवधिभित्रमा तपाईँका लागि राहु पहिल्यै यहाँ रहेको छ, जसका कारणले अङ्गारकारको योग बनाएको छ र विभिन्न स्वास्थ्यका समस्या, भाग्यमा समस्या, यी विभिन्न कारण स्वास्थ्यको विषयबाट खासै राम्रो छैन। 12 जुलाईपछि अनुकूल अवस्था केही होला। 2024 को भविष्यवाणी अनुसार यो महिनामा डिसेम्बर महिनामा तपाईँलाई फाइदाजनक हुनेछ र समस्या अलिकति कम हुनेछन्। कर्कट राशिका व्यक्तिहरूलाई शरीरमा पित्त जस्तै कफको समस्या, ज्वरोको समस्या, रुगाखोकी, टाउको दुख्ने, ज्वरो आउने समस्या, चिसोको समस्या विभिन्न देखा पर्न सक्छन्। शरीरलाई फिट राख्ने केही व्यवसायमा तपाईँ योग गर्नुहोला, ध्यान गर्नुहोला र स्वास्थ्य व्यवसाय सम्बन्धमा समस्याहरू रहन अलिकति सहज हुन सक्ने देखिएको छ। केही गाह्रो देखिएको छ। स्वास्थ्यको विषय त्यति राम्रो चाहिँ छैन। र अब यदि तपाईँको भाग्य लक्की नम्बर भन्ने हो भने 2 र 6 एकदमै शुभ लक्की नम्बर रहेको छ। कर्कट राशिका व्यक्तिलाई सन् 2024 को कुल योगफल 8 नै रहेको छ। यो वर्ष तपाईँको लागि केही मध्यम रहनेछ। जुन क्षेत्रमा प्रगति गर्ने सोचमा हुनुहुन्छ त्यो मेहनत गर्नुपर्नेछ र कडा परिश्रमको स्रोतद्वारा बल्ल जीवनमा माध्यमबाट सफल प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। धैर्यतासँग काम गर्नुपर्ने हुन्छ। कर्कट राशिका व्यक्तिहरूलाई यदि ज्योतिषीय उपायहरू अपनाउन चाहनुहुन्छ भने श्री हनुमान बजरङ्ग बाणको पाठ गर्नुहोला दैनिक रूपमा। आफ्नो कुनै जन्मदिनमा विशेष अवसरहरू, घटनाहरू, विशेष रुद्र अभिषेकहरू गरिदिने, भोजन गराइदिने, दुखी गरिबहरूलाई गरिदिनु। शनिदेवको कृपा प्राप्ति गर्नका लागि शनिबारको दिनमा शनिदेवको दाहिने खुट्टाको कान्छी औँलामा तपाईँले अलिकति तोरीको तेलको मालिस गर्नु र कमिलालाई पिठो चिनी खुवाउनु। यसो गर्दाखेरि तपाईँको जीवनमा फाइदाजनक हुनेछ। भूमि, भवन, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा आदि प्राप्तिका लागि यी विभिन्न उपायहरू अपनाउनु होला र साढे सतीको दशाको स्वस्ति शान्ति गराउनु होला। शनिको दैनिक रूपमा व्रत बस्नुहोला, राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ र भाग्यले साथ दिनेछ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै यस भिडियोबाट म बिदा चाहन्छु र म फेरि अर्को भिडियो लिएर यहाँहरूको माझमा उपस्थित हुनेछु।